नमस्कार दर्शकवृन्द, कार्यक्रम सत्य संवादको आजको यो अङ्कमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आइसकेको छु अनिता। कार्यक्रम सत्य संवाद विशेष गरी समाजमा, देशमा केही न केही योगदान दिइरहनुभएका व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। चाहे योग ध्यानको क्षेत्रमा होस्, चाहे विभिन्न सामाजिक कामहरूको क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा, शिक्षा, स्वास्थ्य, अझ भनौँ देशमा केही न केही योगदान दिइरहनुभएका व्यक्तिहरूसँग हामी एकदमै खुल्ला रूपमा कुराकानी छलफल गर्ने कोसिस गर्नेछौँ। जस अन्तर्गत आजको बसाइमा पनि हामी तपाईँहरूसँग कुराकानी गर्नको लागि आइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लामो समयदेखि उहाँ अध्यात्मको क्षेत्रमा हुनुहुन्छ। अझ भनौँ विद्यालयमा विद्यार्थीहरूलाई योग ध्यान सिकाउने गर्नुहुन्छ, शिक्षकहरू, सङ्घ संस्थाका व्यक्तित्वहरू, कर्मचारी, प्रहरी, होइन, उहाँले धेरै व्यक्तित्वहरूलाई स्वस्थ बनाउने काम गर्नुहुन्छ। आर्ट अफ लिभिङमा उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मानिसहरूलाई कसरी खुसी बनाउने, खुसी भएर कर्म कसरी गर्ने, खुसी भएर कसरी बाँच्ने जस्ता टिप्सहरू उहाँले दिनुहुन्छ र अरूलाई खुसी बनाउने मार्ग बताउनुहुन्छ। आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले गर्दा यो कार्यक्रम यदि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू पनि साँच्चैकै खुसी हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। आज हामीसँग हुनुहुन्छ, म उहाँलाई अध्यात्मको गुरुको रूपमा पनि लिन्छु। मैले गुरु नै भनेर उहाँलाई सम्बोधन गरेँ।
एकदम एकदम।
आदरणीय कञ्चन घिमिरे गुरु हामी माझमा हुनुहुन्छ। आज उहाँसँग है तपाईँहरूको मनमा लागेका कुराहरूलाई पनि म सकेसम्म उठाउने कोसिस गरेर धेरैभन्दा धेरै कुराहरू गर्ने, खोतल्ने कोसिस गर्नेछु। यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद हजुरलाई, मलाई सम्झिनु भयो, धेरै खुसी लाग्यो, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
सबैभन्दा पहिला त हजुरले हामीलाई समय दिनुभयो र हामी पनि यसरी हजुरसँग कुराकानी गर्ने एउटा हामीलाई अवसर मिल्यो।
हजुर हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। मलाई चाहिँ कहाँबाट सुरु गरौँ गरौँ भएको छ। सबैभन्दा पहिला नै म सोध्छु, यो उमेरसम्म हजुर आइसक्नुभयो होइन, जीवन के जस्तो लाग्यो हजुरलाई?
हजुर। यो जीवनको आफ्नो परिभाषा हुँदो रहेछ होइन।
हजुर हजुर।
मैले जुन इन्भाइरोमेन्टबाट म हुर्किएँ, जुन समाजबाट म हुर्किएँ, जुन मैले त्यहाँ मेन्टरिङहरू पाएँ, बाबाआमाको संस्कारहरू, त्यो सिक्दै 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 आउँदाखेरि मलाई जीवन चाहिँ यस्तो लाग्छ कि प्रायः मान्छे सङ्घर्ष भन्छन् होइन, धेरैको सुनिन्छ सङ्घर्ष।
एकदमै।
म त्यो मान्ने पक्षमा म चाहिँ छैन, किनकि जीवन एउटा उत्सव हो कि सेलिब्रेसन हो होइन। अब यहाँ जन्मिसकेपछि सङ्घर्ष गर्ने कि उत्सव रूपमा चाहिँ नि जीवनलाई लाने त मेरो हातमा छ नि त, होइन त। सङ्घर्ष शब्द फेरि के हुन्छ भनेदेखि सङ्घर्ष भनेर तपाईँलाई त्यो एउटा चाहिँ नि दुःखको मोडमा लान्छ क्या त्यसले। हामी सङ्घर्ष भन्ने मलाई त्यस्तो लाग्छ। त्यही भएर म सङ्घर्ष चाहिँ मैले जीवनलाई त्यति मान्दिनँ। जीवन उत्सव हो, उत्सवको रूपमा मनाउनुपर्छ, हरेक क्षण उत्सव हो कि। अब मान्छेले के गर्छ, यहाँ नयाँ वर्ष मात्रै उत्सव मनाउँछ, पिकनिक जान्छ होइन, तर के हरेक सेकेन्ड नयाँ हो नि त, राइट?
हजुर।
होइन, गइसक्यो है, यो नयाँ हो नि त, राइट? अब तपाईँ हामी हरेक क्षण खुसी भएर चाहिँ उत्सवै उत्सव, जसो जुन काम गर्यो त्यसमा उत्सव, जे गर्यो त्यसमा उत्सवैको रूपमा लिनु पऱ्यो कि।
जस्तो गुरुदेव, यस्तो धेरै व्यस्त समय छ है, मान्छेले चाहिँ खाना खानको लागि पनि समय निकालिरहनुहुन्न।
हजुर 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 हजुर।
कहिलेकाहीँ चाहिँ हाम्रो पनि जीवनमा त्यस्तै भइराखेको हुन्छ। यो व्यस्त जीवनमा खुसी कसरी बन्न सकिन्छ अथवा खुसी हुँदै यो व्यस्त जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ?
यस, पहिला जीवन व्यस्त छ त्यो पनि म त्यति मान्दिनँ। किन मान्दिनँ भन्दा कि व्यस्त त कसले गरेर, मैले गरेर हो नि त, होइन होइन त।
एकदम। हजुर हजुर।
अब यसमा चाहिँ के हुन्छ भनेदेखि व्यस्त जीवनमा पनि कसरी यस्तो हुनुहुन्छ भन्दाखेरि, खुसी कसरी हुनुहुन्छ भन्दाखेरि पहिला उद्देश्य के हो त्यो हुनु पऱ्यो नि त। मेरो उद्देश्य के हो? मेरो उद्देश्यमा मैले मेरो खुसीमा मैले कम्प्रोमाइज गर्दिनँ कि, बुझ्नुभयो नि? मेरो खुसी लुटिनेवालामा मैले कम्प्रोमाइज गर्नेवाला छैन, बुझ्नु भएन? मैले प्रायोरिटी केलाई राखेँ? खुसीलाई राखेँ। भनेपछि त मेरो दिनचर्या त्यसरी बित्ने भयो नि त। म खुसी नहुने काम मैले गर्दै गर्दिनँ। जस्तो हजुरले बोलाउनु भयो, यदि म खुसी हुन्न थिएँ भने म यहाँ आउँदै आउँदैन थिएँ। होइन, मैले एउटा रुल बनाएको छु कि कुनै पनि हालतमा मेरो खुसी लुटिन दिनेवाला छैन, एट एनी कस्ट।
मैले त्यो नियमै बनाएको छु, त्यो नियममा म हिँडेको छु, मैले त्यहाँ कम्प्रोमाइज गर्दिनँ मैले।
कतिको सजिलो हुँदो रहेछ? जस्तो अब जीवनमा त धेरै समस्याहरू आउँछ होइन, किनकि चुनौतीहरू पनि आइराखेको हुन्छ, कहिलेकाहीँ खुसी लुटिन सक्ने जस्तो सम्भावना पनि हुन्छ नि त, यसलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
यस्तो हुन्छ तपाईँको यो सबै खेल त मनको छ नि त, होइन?
एकदम।
मनको खेल छ। मनले के खोज्छ भने मनले सुख खोज्छ, मस्ती खोज्छ, इन्जोय खोज्छ, प्लेजर खोज्छ, आनन्द मात्रै खोज्छ, राइट हो?
एकदम एकदमै।
जिन्दगी कसरी बन्छ? दुःख गरी गरी जिन्दगी बन्छ, परिश्रम गरी गरी, परिश्रम दुःख भन्दा पनि पुरुषार्थ गरी गरी जीवन बन्छ, राइट होइन? अनि सिम्पल थियो चाहिँ no pain no gain, no pain no gain.
नगेन।
जिन्दगी जीना इतना आसान नहीं होता, बिना संघर्ष कोही महान नहीं होता, जब तक ना पड़े हथौड़े का चोट तब तक पत्थर भी भगवान नहीं होता, होइन? अब त्यसलाई तपाईँले कुनै पनि प्रोग्रामहरू गर्दाखेरि एकदमै दुखी भएर गर्ने कि खुसी भएर गर्ने त मेरो हातमा छ नि त, राइट होइन? अहिले तपाईँ यत्रो काम गर्नु भएको छ, यत्रो सेवाको काम गर्नु भएको छ हजुरले, होइन? अब तपाईँ आफै दुखी भएर सेवा गर्दाखेरि त मिलेन नि त, राइट होइन? तर तपाईँले त्यस्तो गर्नु भएको छैन त, खुसी तपाईँ मान्छे नै खुसी हुनुहुन्छ, आफू पनि आध्यात्मिक उसमै हुनुहुन्छ हजुर, मैले चिन्छु हजुरलाई राम्रोसँग। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आफूले जुन काम गरिन्छ त्यो खुसी भई भई गऱ्यो भने त्यहाँ दुःख भन्ने नै भएन नि त, राइट? तर त्यो हुन सक्नु पऱ्यो कि। तर तपाईँले त्यहाँ के हुन्छ, मनले त्यहाँबाट त्यहाँ रोकिदिन्छ, कम्फर्ट जोनले रोकिदिन्छ, होइन? कम्फर्ट जोनले रोक्छ नि त।
जस्तो गुरु होइन, यति धेरै मनमा विचारहरू चल्छ, त्यो विचारहरू तछाड मछाडले आफ्नै गतिमा अगाडि बढिरहेको हुन्छ, त्यो विचारलाई हामीले कन्ट्रोल नै गर्न सकिरहेका हुँदैनौँ होइन।
हजुर हजुर।
कुनै काम सफल हुनको लागि त मन पनि शान्त हुनुपर्ने रहेछ, त्यो विचारलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसो भए?
यस्तो छ, यो विचारलाई कन्ट्रोल गर्ने होइन कि, तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न।
हजुर हजुर हजुर।
कन्ट्रोल गर्छ भने झन् त्यो बढी विचार आइरहन्छ कि।
अह अह
विचार आउँछ जान्छ, इजिली छोड्दै जाने हो। तपाईँको नेगेटिभ विचार आओस्, पोजिटिभ विचार आओस्, त्यसलाई छोडिदिनु, समातेर बस्नु होइन, बुझ्नु भएन?
अह
विचार आउँछ आउँछ, हाम्रो संस्कार छ, पूर्वजन्मका संस्कारहरू छन्, हाम्रो यो सिङ्गल लाइफ होइन नि त, कैयौँ लाइफपछि हाम्रो लाइफ भएको छ नि त, होइन?
अह
कति पहिलाको पनि कति कुरा तपाईँको अहिले यति मनमा आउँछ, तपाईँलाई पत्तो हुँदैन त्यो, बुझ्नु भएन?
अह
त्यसले गर्दा विचारलाई कन्ट्रोल गर्ने होइन। जस्तो ओभर थिङ्किङका कुराहरू आउँछन्, होइन? अब त्यसलाई एकदम आइराख्यो भने पनि सिम्पल टेक्निक गर्छ, प्राणायामका विधिहरू छन्, होइन?
अह
लङ टेक्निक ब्रिदिङहरू लियो भने विचार शून्यमा जान्छ, होइन?
अह।
त्यो ध्यानका कुराहरू छन्, त्यो गर्ने हो। तर विचार आयो भने त्यसरी डराउनु पर्दैन, आउँछ जान्छ, आउँछ जान्छ, त कुनै पनि यहाँ टिक्दैन नि त, राइट?
यसको मतलब आएको विचारहरूलाई सहजै स्वीकार गरेर चाहिँ अगाडि बढ्न पर्यो होइन?
एकदम एकदम।
जस्तो सफलता, हामी सफलताको लागि यति धेरै भागदौड गरिरहेका हुन्छौँ, त्यो सफलताको दौडलाई अगाडि बढाउँदै गर्दा आफूभित्र शान्ति चाहिँ हामीले कसरी ल्याउन सक्छौँ?
अब मेरो अलिकति पृथक धारणा छ यसमा। अब अहिले पनि त्यस्तै कुरा आयो, मैले सफल असफल भन्ने मेरो म त्यति मान्दिनँ क्या मैले।
हजुर।
अब अहिले हजुर भर्खर यङ हुनुहुन्छ, अब हजुरलाई अहिले मैले सफल भन्ने कि असफल भन्ने, अनि अलिकति माथि गएपछि सफल कि असफल हुन्छ, होइन? अब सफलकै कुरा आउँदाखेरि पनि अब तपाईँ कहाँ पुगेपछि सफल, कहाँ नपुगेपछि असफल, के गरेपछि सफल, के नगरेपछि असफल, यो छुट्याउनु पऱ्यो नि त, होइन त? पैसा कमाएपछि सफल कि पैसा नकमाएपछि असफल, कसलाई तपाईँको यसको परिभाषा पहिला क्लियर गर्नुपर्छ कि अब आध्यात्मिक दृष्टिले हेर्ने हो भने चाहिँ त्यहाँ सफल असफल भन्ने हुँदैन। सफलता असफलता, सुख दुःख, होइन, मिठो नमिठो छ, त्यहाँ केही पनि छैन नि त, बुझ्यो भने, होइन? त्यसैले म त्यतिसम्म भन्छु, यदि सफलताको कुरा उठिहाल्यो, काम गर्दै जाने हो कि, काम गर्दै जाने हो। तपाईँ जे हो त्यसपछि तपाईँ पल पल खुसी भएर काम गर्ने सफल मान्नुहोस् अथवा असफल मान्नुहोस्। यो पाएपछि म सफल हुन्छु भन्यो भने तपाईँ त्यो चाहिँ मिल्दैन कि त्यो कुराहरू, बुझ्नु भएन? त्यहाँ काम गर्दै जाँदा नै मेरो विचारमा सफल असफललाई त्यहाँ तपाईँ त्यति अब गीतामा भनेको छ नि त, कर्म गर फलको आशा नगर भनेको छ नि त, त्यहाँ सफल हौ भनेको छैन नि त, सफल असफलको कुरा छैन नि त्यहाँ, होइन? जीवन चिन्ह भनेको छ, राइट होइन?
जस्तो मैले अलिकति समाजको परिवारको कुरालाई पनि जोड्न चाहेँ गुरुदेव।
हजुर।
जस्तो परिवारहरू अहिले एउटै बुबा आमा होइन अथवा छोराछोरी बिच पनि एकदमै धेरै मनमुटाव हुने, मिलेर नबस्ने त्यस्तो अब स्वभावहरू त्यो एकदम धेरै घटिराखेको छ होइन। जस्तो परिवारमा झगडा र मनमुटावलाई चाहिँ हामीले कसरी कम गर्न सक्छौँ त?
यस्तो छ, परिवारमा कस्तो हुन्छ भन्नुहुन्छ भन्दा हामीले सबैलाई के गर्छ भने अर्कोलाई सुधार्न खोज्छौँ कि, राइट?
हो नि, हजुर।
अब बाबाले आमालाई सुधार्न खोज्ने, आमाले बाबालाई सुध्रियो भने, छोराले बाउले ठिक छैन भने, बाउले ठिक छोरा ठिक छैन भने एकले अर्काको बानीलाई एक्सेप्ट गर्न सकिरहेको छैन नि त, राइट? त्यहाँ द्वन्द्व आएको हो।
हजुर।
अनि खास यो परिवारमा घर परिवारलाई रिह्याब सेन्टर बनाउने होइन कि, अर्कोलाई सुधार्न खोज्ने होइन कि, खुसी चाहिन्छ भने पहिला आफै सुध्रिने हो। तपाईँ टाउको फुट्छ अरूलाई सुधार्न खोज्दा भने तपाईँ सम्भव छैन, अरूलाई सुधार्न सक्नुहुन्न। खुसी चाहिन्छ भने आफै सुध्रिने हो। त्यो मनमुटाव किन हुन्छ भन्नुहुन्छ भनेदेखि किन उसले सोचे जस्तो हुँदैन। जस्तो होमवर्क गर्यो भने बच्चाले गरिदिँदैन, आमाले तुरन्त रिस उठिहाल्छ। तर आमालाई त्यहाँ रिस नउठ्नको लागि त अनि बच्चा कसको? आमाको हो नि त। अनि बच्चा जन्माउने बच्चासँग रिसाउने मिलेन त्यो कुरा, होइन? अब अझ तपाईँको गहिरो हिसाबमा भन्नुहुन्छ भने जहाँ प्रेम छैन त्यहाँ रिस उठ्छ। यसको मतलब आमाले बच्चालाई माया गर्नु भन्नु त मिल्दैन, अनर्थ लाग्छ फेरि। तर उसलाई रिस उठ्यो बेला त साँच्चैकै बच्चाको माया भएन नि त। मैले कतिसम्म देखाएको छैन भने बाबाले घर छोडेर जा भन्दाखेरि छोरो अहिलेसम्म गएको छ, फर्केर आएको छैन कि, एउटा शब्दले गर्दाखेरि घरमा आएको छैन भनेपछि अब त्यहाँ त हजुरको कस्तो हुन्छ, त्यहाँ प्रेम भएन नि त। हो, तपाईँको प्रेममा रिसै हुँदैन, बुझ्नु भएन? अब परिवार त मेरो हो, रिस किन उठ्यो त? त्यो एकदमै गहिरो सोच्नुपर्छ यो कुराहरू, होइन? अब मैले मेरो मान्छेसँग रिसाउने किन त? अब बिहे गरेको छ अनि रिसाउन बिहे गरे हो त? ठिक हो, सही हो मैले भनेको। बिहे गरेको छ रिसाउन बिहे गरे हो, झर्किनलाई बिहे गरे हो, होइन? हो, यो कुरा त्यहाँ के भयो, रियल प्रेम भएन कि त्यहाँ, कन्डिसनल त्यहाँ लभ भयो कि, बुझ्नु भएन? प्रेम पनि त कन्डिसनल हुन्छ नि त। अन्त कन्डिसनल प्रेम त प्रेममा तपाईँको अहिले एकछिनमा केही पायो खुसी भयो, एकछिनमा केही पायो रिसायो। हो, यतिसम्म भने चाहिँ हेर्नुहोस् है, बाबाले छोरालाई आफ्नै प्रयोजनको लागि माया गर्छ अरे कि, बुझ्नुभयो? यति आध्यात्मिकमा बुझ्ने यतिसम्म बुझ्नुपर्छ। आमाले जस्तो श्रीमानले श्रीमतीलाई आफ्नै प्रयोजनको लागि माया गरेर हुन्छ, श्रीमतीले श्रीमानलाई आफ्नै प्रयोजनको माया गर्छ, श्रीमानले पनि श्रीमतीलाई आफ्नै प्रयोजनको लागि माया गरेर हुन्छ। यदि तपाईँ गहिरो हेर्नुभयो भने तपाईँले कति न्युज पनि सुन्नुभयो होला, भूकम्प आएको बेलामा कति त बच्चालाई छोडेर आमा मात्रै भागेको छ भनेपछि माया पहिला कसको हुँदो रहेछ त, होइन? हो, अब परिवारको कुरा गर्दाखेरि अर्को, अब मैले अब व्यवहारिक कुरा गर्नु पर्दाखेरि चाहिँ नि अर्कोलाई सुधार्न खोज्ने होइन, त्यो जो जो छ त्यसलाई एक्सेप्ट गर्ने, जो त्यो जस्तो छ छ कि, अब त्यसको स्वभाव त चेन्ज गर्न त अर्कोले सक्दैन नि, सम्भव छ त? छैन नि त, होइन? जुन असम्भवमा हामी चाहिँ हात हाल्छौँ कि, त्यसैले घरलाई रिह्याब सेन्टर बनाउन बन्द गर्नुहोस्, बल्ल चाहिँ नि आफै सुध्रिने हो। अनि त्यसपछि तपाईँको घरमा त्यो त्यति झगडाहरू पर्दैन। र म त अझै अघि कन्क्लुजनमा भन्नु पर्दाखेरि त्यहाँ गहिरो प्रेम भएन कि, गहिरो प्रेम नभएको ठाउँमा तपाईँको रिस आइहाल्छ। जस्तो के हुन्छ भनेदेखि 30औँ वर्ष बस्यो होइन, अनि के तपाईँको एक सेकेन्डमा मान्छेले श्रीमानले श्रीमती काटिदिएको छ कि छैन, कति न्युज हामीले सुन्छौँ नि त। अनि तपाईँको 29 वर्ष चाहिँ प्रेम भयो, अनि त्यो बेला चाहिँ प्रेम कहाँ गयो त? प्रेम यहाँ त हरदम भइरहनु पऱ्यो नि त। हो, त्यो बुझ्नलाई चाहिँ नि अघि कुरा योग ध्यानका कुराहरू जरुरी छ, बुझ्नु भएन?
हजुर गुरुदेव, मैले अब अर्को प्रसङ्गलाई जोडेँ। जस्तो जीवनमा सबैभन्दा ठुलो सम्पत्ति हजुरलाई के हो जस्तो लाग्छ?
सबभन्दा ठुलो सम्पत्ति चाहिँ नि तिम्रो क्यारेक्टर हो कि, तिम्रो चरित्र हो।
हजुर।
चरित्र गयो भने सबै कुरा गयो कि, होइन? धन गयो भने केही पनि फरक पर्दैन, होइन? स्वास्थ्य अलिअलि बिग्रियो भने केही पनि फरक पर्दैन, तर चरित्र गयो भने त्यो सबै सिद्धियो, बुझेन? त्यसैले सबभन्दा ठुलो सम्पत्ति तिम्रो चरित्र हो।
हजुर, जस्तो मानिसले जीवनमा छोड्नै पर्ने कुरा हजुरलाई के हो जस्तो लाग्छ?
छोड्ने पर्ने कुरा रिस, घमण्ड, अहङ्कार, ईर्ष्या, होइन, जेलसी हुन्छ नि, यस्तो कुराहरू चाहिँ छोड्नै पर्छ। त्यसमा नो यहाँ सकिनँ यो त्यो भन्न पाइँदैन, एक्सक्युजेस गर्न पाइँदैन कि, त्यो छोड्नै पर्ने चाहिँ नि तिम्रो यही रिस घमण्डहरू नि छोड्नै पर्छ यो कुराहरू चाहिँ।
जस्तो योगको माध्यमबाट यी चिजहरू बिस्तारै कम हुन सक्छन्।
सक्छ, 100% सक्छ।
हजुर, कसरी?
यसमा जस्तो योगमा गइसकेपछि हामी ध्यान गर्छौँ, त्यसले के गर्छ, पोजिटिभ कुराहरू लिएर आउँछ कि।
हजुर।
जब तपाईँ हामीलाई पोजिटिभ कुराहरूले आउँछ नि, अनि यी कुराहरूले सताउँदैन, होइन? कतिसम्म भनिन्छ भनेदेखि, म त कतिसम्म भन्छु भनेदेखि जसको दिमागमा यतिखेर पोजिटिभ छ त्यो महाभाग्यमानी हो कि, जसको दिमागमा यतिखेर नेगेटिभ छ त्यो महाअभागी हो, बुझेन? यो पैसाको खेल छैन कि, यहाँ सोचाइको खेल छ। जस्तो अहिले हाम्रो संसारमा, जस्तो हाम्रै देशमा अहिले सबभन्दा धनी कोही व्यक्ति हुनुहुन्छ र उहाँको मनमा यतिखेर नेगेटिभ छ भने उहाँ महा अभागी व्यक्ति हो, मेरो विचार हो यो, होइन? अब एकदम गरिब जसलाई हामीले सोचेका छौँ नि, त्यसको मनमा यतिखेर पोजिटिभ छ भने त्यो महाभाग्यमानी मान्छे हो कि।
हजुर।
त्यसैले यो खुसी हुनको लागि, मनमा शान्ति आउनको लागि पनि पोजिटिभ जबसम्म हुँदैन खुसी मिल्दैन। अनि पोजिटिभ पढेर हुँदैन, गुरुहरूको कुरा सुनेर पनि एकछिन हो जस्तो लाग्छ, पछि फेरि ब्याक टु पनि जान्छ। मेडिटेसनले, योगले तिमीलाई के, हामीलाई के गर्छ भने पुरै पोजिटिभमा ढालिदिन्छ, अटोमेटिक ढाल्छ।
हजुर, यदि बार बार नेगेटिभ विचारहरूले हामीलाई सताइरहन्छ भने त्यो बेला हामीले कसरी त्यो नेगेटिभ विचारहरूबाट बच्न सक्छौँ? यसमा केही टिप्सहरू छ गुरुदेव?
एक्ज्याक्टली। अब नेगेटिभ विचार अब यस्तो हुन्छ, मैले नआऊ भनेर नआउने होइन, आउँछ, राइट, होइन? मैले अघि पनि अलिकति कुरा उठ्यो, विचार नेगेटिभ पनि आउँछ, पोजिटिभ पनि आउन सक्छ। नेगेटिभ आइहाल्यो भने त्यसलाई समातेर बस्ने होइन कि, नेगेटिभ आउनु फेरि त्यति नराम्रो पनि मानिँदैन, तर त्यसलाई पक्रेर बस्नु चाहिँ नराम्रो हो। आउँछ, मान्छे हो, यो संस्कारका कुराहरू छन्, आउँछ होइन, तर त्यसलाई पक्रेर बस्नु भएन कि। जस्तो नेगेटिभ ल म यसो कल्पना गर्नु नि त अहिले होइन, तपाईँले ल सबै मान्छे दुखी हुन्, यसो मनमा नै उ गर्नु त, सबै मान्छे दुखी हुन् भन्दाखेरि के आयो? सबै मान्छे चाहिँ नि गरिब हुन्, सबै मान्छेले दुःख पाउन् भन्दाखेरि मजा आयो?
आएन।
आएन नि त, राइट? अब त्यसैलाई सबै मान्छे खुसी हुन्, सबै मान्छेले सुख पाउन्, सबै मान्छेले चाहिँ नि होइन प्रगति गरून्, सबै मान्छे सफलतामा पुगुन्। अब यो शब्दले के गर्यो? खुसी मिल्यो नि त हामीलाई, होइन त?
एकदम।
हो। अब नेगेटिभले के गर्छ, तपाईँलाई तुरुन्तै दुःख दिन्छ, तपाईँ दुःखी हुनुहुन्छ, पोजिटिभले तुरुन्तै खुसी मिल्छ कि।
जस्तो गुरुदेव, पोजिटिभ भाइब्रेसनले हाम्रो जीवनमा के प्रभाव पार्न सक्छ?
यसले धेरै ठुलो प्रभाव पार्छ, एकदमै ठुलो प्रभाव पार्छ।
हजुर हजुर।
जस्तो अहिले जति पनि मान्छे डिप्रेसनमा हुनुहुन्छ नि, धेरैको नेगेटिभ विचार डिप्रेसनमा गएको हो नि त। सुसाइड गर्ने भने नेगेटिभ विचारले नै सुसाइडमा पुर्याउने हो नि त। म त यतिसम्म भन्छु, एउटा स्टोरी छ कि, एउटा सुनौ, एउटा राम्रो छ एउटा स्टोरी चाहिँ, श्रवण कुमार नाम सुन्नु भएको छ होला।
एकदम। हजुर।
श्रवण कुमार भनेको बाबा आमालाई एकदमै सेवा गर्ने व्यक्ति हो उहाँ, होइन? एकचोटि के भने श्रवण कुमारले चाहिँ नि आफ्नो बाबा आमालाई चाहिँ तीर्थ लिएर जानुभयो। तीर्थ लिएर जाँदै जाँदै गर्दाखेरि उहाँको मनमा एक्कासी के आयो भन्दाखेरि, हे कति म यो दुःख गर्ने बाबा आमालाई बोकेर, कति म मेरो पनि त जीवन छ नि भनेर उसको मनमा आउँछ। अनि उसले फ्याट्ट बाबा आमालाई भनिदिन्छ कि बाबा आमा अब म तपाईँलाई हेर्न सक्दिनँ, मेरो पनि जीवन छ, अब म तपाईँको सेवा गर्न सक्दिनँ भनिदिन्छ, फ्याट्ट भनिदिन्छ। बाबा रुन थाल्नुहुन्छ, यस्तो सेवा गर्ने छोराले चाहिँ आज किन यस्तो भन्यो भनेर उहाँलाई एकदम चित्त दुःख दुख्छ, रुन थाल्नुहुन्छ। अनि बाबाले एकछिन सम्हालेर के भन्नुहुन्छ भने, बाबु मलाई त्यहाँसम्म त्यो गाउँसम्म पुर्याइदियो त, मलाई पुर्याइदियो, त्यसपछि अनि तिम्रो आफै बाटो लाग, तिम्रो पनि जीवन छ, ठिकै हो, तिमी आफ्नो बाटो लाग भन्नुहुन्छ कि। अनि ठिकै हो, उसले पनि के सोच्छ भनेदेखि अब बाबा आमा हो, लानै पर्यो, म त्यहाँ यत्रो सेवा त गरेँ, एकछिन त म पुर्याइदिन्छु भनेर जब त्यो ठाउँमा उहाँले भनेको ठाउँमा पुर्याउँछ नि त्यो श्रवण कुमारले, त्यसपछि ऊ के हुन्छ त्यहाँ ऊ धुरु धुरु रुन थाल्छ कि मैले किन यस्तो बाबालाई भने होला, किन यस्तो गरेँ होला, किन यस्तो भने होला भन्छ उसले, एकदम एकदम पश्चाताप फिल गर्छ होइन। अनि त्यहाँ के हुन्छ अब सुन्नुहोस् है, अब के हुन्छ भन्छ भन्दा किन त्यस्तो हुन्छ भनेदेखि जुन ठाउँमा उसलाई बाबा आमालाई हेर्दिनँ भन्ने आयो नि, त्यसको युनिभर्सभरि त्यहाँ त्यो एरियाभरि नेगेटिभ नेगेटिभ फैलाएर छ कि उसको लागि नेगेटिभले समात्यो त्यहाँ। जब त्यो अर्को गाउँमा लगेर छोडिदियो भनेपछि त्यो गाउँमा के रहेछ, पोजिटिभै पोजिटिभ रहेछ। अनि उसलाई के भने पोजिटिभ विचार आयो ल हेर्नु। अब यति ठुलो रोल छ कि जीवनमा नेगेटिभ र पोजिटिभ। तपाईँ अब एउटै तपाईँ जस्तो भनौँ न, तपाईँ घरमा बस्दाखेरि पूजा कोठा र भान्सा कोठामा फरक विचार आउँछ कि आउँदैन?
हजुर, एकदम एकदमै।
पूजा कोठामा एकदमै हामीलाई पोजिटिभ आउँछ, किनकि त्यहाँ नेगेटिभ सोचेकै हुँदैन, राइट? ठिक हो।
एकदम एकदम।
मन्दिर जाँदाखेरि तपाईँलाई त्यो भगवान् देखेर तपाईँ खुसी भयो होइन कि, त्यहाँको वरिपरिको पोजिटिभ भाइब्रेसनले तपाईँ खुसी हुनुभयो नि। त्यही भएर कति महत्त्व छ धेरै। तपाईँ त्यो देउतीको दर्शन नपाए पनि मान्छे खुसी भएर फर्किन्छ, कमसेकम पाइला टेकियो भनेर, राइट?
एकदम एकदमै।
भने त्यहाँ किन खुसी भयो? त्यो वरिपरि नै के छ, पोजिटिभै पोजिटिभ छ। भनेपछि एकजना व्यक्तिले बिगार्नमा तपाईँहरू पनि रोल हुन्छ कि। विश्वमा एकजना व्यक्ति बिग्रियो भने त्यसको जिम्मेवारी म पनि हुन्छ। यो सानो, यो धेरै गहिरो कुरा छ, यसरी बुझ्नुपर्छ कि।
हजुर, यसैमा गुरुदेव एउटा प्रसङ्ग जोड्न मिल्छ कि मिल्दैन, जस्तो हामीले जीवनमा खुसी खोज्ने कि आफै खुसी बन्ने?
खुसी खोज्ने होइन, खुसी खोजेर पाइँदैन। खुसी कसले दिन्छ र हजुरलाई?
जस्तो गुरुदेव धन सम्पत्ति भए खुसी होइन, गाडी भए खुसी, अथवा मैले भनेको जस्तो भए खुसी, म राम्रो लुगा लगाउन पाए खुसी भन्ने पनि छ नि त गुरुदेव।
हो, त्यो त क्षणिक हुन्छ त, त्यो टेम्पोररी हो नि त।
हजुर।
यस्तो पाए खुसी, त्यस्तो पाए खुसी भने त नमिल्ने पनि सक्छ नि त, होइन?
हजुर।
यदि यस्तो भयो भने म खुसी हुन्छु, जब मैले सोचेको कुरा पुरा हुन्छ तब म खुसी हुन्छु भनेर सोच्यो भने त सबभन्दा ठुलो भ्रम हो, इल्युजन हो, तपाईँ जिन्दगी खुसी हुन सक्नुहुन्न। किनकि यही कुरा होइन कहाँ छ, फ्युचरमा छ। फ्युचर के छ? अनसर्टेन छ, पाउनु पनि सक्छ, नपाउनु पनि सक्छ, पाउनु पनि you're lucky, right? त्यसैले मैले प्रायः क्लासमा पनि भनेको रहेको छ, सुत्नको लागि ओछ्यान मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै सुत्न नपाइकन उज्यालो भइसक्यो कि। खुसी खोज्दा खोज्दै खोज्दा खोज्दै खुसी कुन चलाउन पत्ता नै मान्छे बित्ने बेला भइसक्यो, राइट? त्यसैले खुसी तपाईँ हाम्रो स्वभाव हो, खुसी नेचर हो।
स्वभाव भनेपछि
अघि मैले भने नि त होइन, धानको बोक्राको उदाहरण दिएँ नि मैले, खुसी मेरो नेचर हो के। अहिले त्यो अहङ्कारले घमण्डले हामीले घेरिदिएको भएर त्यो रियल देखेनौँ नि त हामीले। हो, योग र ध्यानले कुराहरू सबै हटाउँछ, पोजिटिभ कुराहरू आयो भने तुरुन्तै कुराहरू हट्छ, होइन? त्यसैले खुसी हाम्रो स्वभाव हो, खुसी खोज्ने होइन। खुसी अन्त खोज्न गयो भने खुसी जिन्दगी मिल्दैन, खुसी आफै नै खुसी हुने हो।
हजुर। यसैमा जस्तो हरेक परिस्थितिमा आफूलाई कसरी सन्तुष्ट राख्न सकिन्छ त गुरुदेव?
यस्तो हुन्छ। अब सन्तुष्टि पनि हाम्रो स्वभाव हो,
हजुर एकदम।
होइन? मेरो स्वभाव आफ्नै, हाम्रो स्वभाव जस्तो हाम्रो मान्छेको स्वभावको सन्तुष्टि पनि स्वभाव हो नि त, होइन?
हजुर हजुर।
अब हरेक परिस्थितिमा एउटा राम्रो नलेज छ के, accept the people things and situation as they are भन्छ के। परिस्थिति मैले सोचे जस्तो हुँदैन, म को हो र यत्रो ग्यालेक्सीमा हो आइ, अनि मैले सोचे जस्तै हुनुपर्छ नि, को हो र म, राइट? कहाँ हुन्छ, हुन्छ हुँदैन नि त, होइन? परिस्थिति जस्तो पनि आउनु सक्छ, त्यसलाई फेस गर्न रेडी भएर बस्नुपर्छ कि, बुझ्नुभयो नि, होइन? अनि यो नलेज एकदमै सजिलो छैन, अप्लाई गर्न त धेरै गाह्रो छ, तर प्र्याक्टिसमा चाहिँ जानुपर्छ कि। जस्तो accept the people things and situation as they are भनेपछि व्यक्ति मेरो अगाडि कस्तो आउँछ हामीलाई थाहा छ छैन, जस्तो नै आउन सक्छ। अघि म अलिक कुरा पनि उठाएको थियो, जस्तै कसै कतिले भन्छ यो मान्छे त मलाई मुखै हेर्न मन लाग्दैन भन्छ, मुखै त्यस्तो चाहिँ गर्नुहुन्छ कि। अब तपाईँको के भयो, वाउ क्या राम्रो फेस भन्यो भने खुसी कसलाई मिल्यो? मलाई मिल्यो नि त।
एकदम।
जस्तो होइन, जस्तो हजुरले यो ब्लू लाउनु भएको छ, मैले व्हाइट लाएको छु। अब मैले हजुरले पनि के व्हाइट लाए हुन्थ्यो भने टेन्सन कसलाई हुन्छ? मलाई हुन्छ नि त। अब मैले मलाई खुसी नलुट्नको लागि के हुनु पऱ्यो? एक्सेप्ट, वा ब्लूमा क्या राम्रो देखिया छ, होइन? हो, त्यसरी चाहिँ जानु पऱ्यो कि एक्सेप्ट गर्नै पर्छ पहिला। एक्सेप्ट गर्न सक्नुभयो भने तपाईँ दुःखी दुःखी हुनुहुन्छ। जस्तो एउटा उदाहरण दिन्छु मैले, कति मान्छेहरू के भन्छ, पानी परेपछि कस्तो पानी कस्तो पानी कस्तो पानी भन्छ, राइट? अब पानी परि नपरे हाम्रो हातमा छ त, छैन नि त, होइन? अनि कति मान्छे इन्द्र सरापेर बसिरहेको हुन्छ। अब त्यही पानीमा मजासँग वाउ एक्सेप्ट गरेर खेल्न जान सकिन्छ नि त, हातमा थाप्न सकिन्छ बच्चा बेला जस्तो, एकछिन भिज्न जान सकिन्छ, होइन? अब बुद्धिमानी के भयो? पानीलाई एक्सेप्ट गरेर त्यहाँ पानीसँग खेल्नु रमाउनु बुद्धिमानी हो नि त, होइन त? त्यसैले सिचुएसन हाम्रो हातमा हुँदैन, बुझ्नु भएन? त्यसैले त्यो चाहिँ यो नलेज चाहिँ एकदमै अप्लाई गर्नु जरुरी छ। यति नलेज अप्लाई गर्यो भने त तपाईँको घरमा झगडा पर्ने सासूले बुहारीले एक्सेप्ट नगरेर बुहारीले सासूले एक्सेप्ट नगरेर त हो नि, दिदीले भाइलाई, भाइले दिदीलाई, दाजुले भाइलाई, त्यो परिवारले एकले अर्कालाई एक्सेप्ट नगरेर दुःख भएको त हो नि। एक्सेप्ट गरेपछि कहाँ दुःख छ ल मलाई बोल्नु त? एक्सेप्ट नगरेर हो नि त।
जस्तो एक्सेप्ट गर्न त गाह्रो छ नि होइन गुरुदेव?
सजिलो कहाँ छ त? सजिलो छैन, तर असम्भव पनि छैन नि त।
हजुर हजुर।
यो नलेज भने बुद्ध लेभलको नलेज हो कि, बुझ्नु भएन? अब हामी तपाईँ बुद्ध त बनिसकेका छैनौँ, राइट? होइन, बुद्ध पनि बाटोमा हिँडेको छौँ, होइन? त्यसैले अलिकति पनि बुझ्यो भने त तपाईँको त्यो जस्तो त्यति अब कोही मान्छे कस्तो हुन्छ भने, कोही मान्छेले तपाईँले प्याच्च केही भनिदिनु भयो भने त्यो मान्छे 3 दिनसम्म सुत्दैन कि, होइन? अब उसले तपाईँलाई एक्सेप्ट गर्न सक्यो भने त ए यस्तो बहिनीले भनेको के फरक पर्छ भने सोच्यो भने के हुन्छ? इजी भयो नि त उसलाई, होइन?
एकदमै।
इजी भयो नि त। हो, अब यो चाहिँ आजको आजै हुँदैन, प्र्याक्टिसमै जानुपर्छ, होइन? यो प्र्याक्टिस गर्दा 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 हुने कुराहरू हो, तर प्र्याक्टिस त गर्ने बानी त बसाल्नु पऱ्यो नि त। नलेज त ठिक छ नि, राइट?
एकदम एकदमै एकदमै।
होइन, ज्ञान त चाहियो नि त।
हजुर, जस्तो गुरुदेव हाम्रो जीवनमा पैसा पनि त्यत्तिकै महत्त्व छ र शान्ति पनि हामीलाई महत्त्व छ। पैसा पनि चाहियो, शान्ति पनि चाहियो होइन? यो चाहिँ दुवैलाई ब्यालेन्स कसरी गर्न सकिन्छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। मैले युथहरूलाई प्रायः के भन्ने गरेको छ भने एउटा खुट्टा आध्यात्मिक, एउटा खुट्टा भौतिक, राइट? अब आध्यात्मिक ओम नमः शिवाय ओम नमः शिवाय मन्त्र मात्रै जपेर खान पुग्दैन, राइट?
पुग्दैन।
आँखा चिम्लेर मात्रै खान पुग्दैन, सही हो होइन? अब एउटा खुट्टा भौतिक, पैसा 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 होइन, सुन सुन सुन, हिरा हिरा हिरा, मोती मोती मोती, यो पैसा पैसा भने एउटा खुट्टा लङ्गडो भयो नि त, एउटा खुट्टाले मात्रै हिँड्न सकिन्छ?
सकिँदैन।
सकिँदैन, होइन? हो, एउटा खुट्टा आध्यात्मिक, एउटा खुट्टा भौतिक, दुइटैलाई ब्यालेन्स मिलाएर हिँड्न सक्यो भने चाहिँ जीवनमा खुसी मिल्छ कि, बुझ्नुभयो नि होइन? म अझ मैले युथहरूलाई त के भन्ने गरेको छु भने म यो ध्यानको विद्यार्थी भएर पनि उहाँहरूलाई के सिकाउने गरेको छ भनेदेखि यो वैश्य युग हो, युग अनुसार चल्नु पऱ्यो नि त, राइट? यो के युग हो? यो वैश्य युग हो। वैश्य भनेको व्यापार, व्यापार भनेको पैसा, राइट? अनि मनी is nothing भन्ने मान्छे एकदम डिप्रेसनमा जान्छ। Money is everything, money is everything.
everything.
यो कुरा मान्नु, अहिलेको युथहरूलाई मैले एकदम मेसेज दिन्छु, मनी is everything. यदि तपाईँले मनी is nothing भन्छ तपाईँ डिप्रेसनमा जानुहुन्छ एकदम, यो ग्यारेन्टेड। अहिले तपाईँको नाता गोताले, तपाईँको साथीभाइ इष्टमित्रले तपाईँको दिलको भाषा बुझ्दैन कि पैसाको भाषा बुझ्छ, राइट?
एकदमै।
सही हो।
यसको मतलब पैसा ठुलो भनेर बुझौँ।
होइन, पैसा ठुलो र सानोमा यसो नलिनु न, ठुलो ठुलो सानोको यहाँ कुरा छैन।
हजुर।
पैसा आवश्यक छ, पैसा चाहिन्छ चाहिन्छ चाहिन्छ। अहिले पैसा भने तपाईँ सिटामोल त खान पाउने, यहाँ गफ छोडेर हुन्छ र, नाङ्गा नाङ्गा दर्शन छोडेर हुन्छ, यस्ता दर्शन त भाँडमा जाए, राइट? अनि बाँचुन्जेल त नाङ्गे दौडिनु मिल्दैन होला नि त, सही हो कि होइन? ठिक हो।
एकदम
त्यसैले यसलाई यो ठुलो त्यो ठुलो भन्दा पनि यतातिर जानु हुँदैन। अहिलेको यो युग भइसकेको हो, तपाईँले पैसा कमाउनै पर्छ। अब आफूलाई पुग्यो भन्ने भएपछि पनि तपाईँले अरूको सेवाको लागि पनि तपाईँसँग पैसा चाहियो नि त।
चाहियो, एकदमै
तपाईँसँग पैसा आयो भने तपाईँ अरूलाई सेवा गर्न सक्नुहुन्छ नि त, सही हो कि होइन?
हो नि, सकिँदैन।
त्यसको लागि पनि तपाईँले मिहिनेत गर्नु पऱ्यो नि त, पऱ्यो।
पर्यो पर्यो।
किनकि तपाईँ जस्तो छोरीहरू हाम्रो देशमा पढ्न नपाएको हजारौँ छन् कि।
हजुर हजुर,
तपाईँले पैसा कमाएर तिनीहरूलाई पढाउन सक्नु भने तपाईँलाई कति गर्व महसुस हुन्छ, त्यसको लागि पनि पैसा चाहियो नि त।
चाहियो।
अब तपाईँ यहाँ उ गर्दाखेरि यो सबै गर्दाखेरि के त्यत्तिकै भयो त? यहाँ के मलाई जपेर भयो यो? भएन नि त, यत्रो यत्रो गरिरहनु भएको छ होइन? त्यसैले यो युग भने पैसाको युग, दर्शन छाड्न बन्द गर्नुहोस्, पैसा कमाउनु जानुहोस्। जब टन्न पैसा कमाउनु हुन्छ नि, डोनेसन गर्ने बेला मनी is nothing भन्नु, राइट? यो पैसा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि पैसा भएको मान्छेले मनी is nothing भन्दा सुहाउँछ कि, पैसा नभएको मान्छेले मनी is nothing भन्दा सुहाउँदा पनि सुहाउँदैन।
त्यसो भए गुरुदेव, जस्तो हजुरले पैसालाई जोगाउने पनि टिप्सहरू हुन्छ होला नि होइन? कुनैको जति कमाए पनि बचत गर्ने बानी हुँदैन अथवा त्यो बचत गर्छु भन्दा पनि बस्दैन कहिलेकाहीँ, कसरी पैसालाई जोगाउन सकिन्छ?
त्यतिर चाहिँ मैले त्यति सोचेको छैन यसबारेमा, किनभने पैसा अब मै खर्च गरेर आउँछु, तपाईँलाई मैले के टिप्स दिउँ होइन।
हजुर।
तर यति चाहिँ भन्न सकिन्छ, कमाउनु खर्च जोगाउनु पनि कमाउनु हो नि त होइन। यसमा सिम्पल थ्योरी छ, त्यसमा धेरै कुराहरू गर्नु पर्दैन। जस्तो मान्छे अहिले सो अफमा बाँचिरहेको छ, राइट? अहिले मलाई यो 1400-1500 कुर्ता मेरो लागि ठिकठाक छ, यो कुर्ता मलाई एकदम फिट छ। अब मैले त अलिक कसै एबिसिडी कसैले 8-10 हजार कुर्ता लगाएको देखेँ र त्यो मलाई त्यो लाउनु पाए हुन्थ्यो भन्ने उनीसँग मैले कम्पेयर गर्न गएँ र त्यो सो अफमा म गएँ भने त्यो सो अफ मलाई धेरै महँगो पर्छ क्या, सही हो?
एकदम एकदम।
ठिक हो। अब सो अफमा बाँच्न बन्द गर्न सक्छ तपाईँको पैसा जोगिन्छ। अहिले अधिकांश मान्छेको सो अफमा देखाउनलाई, अब तपाईँको अहिलेको जमानामा यो 10-15 हजारको मोबाइल तपाईँ हाम्रो लागि आवश्यक हो।
भनेपछि हजुर हजुर।
अब आइफोन चाहना हुनसक्छ, आइफोन चाहना नपुग्न पनि सक्छ कि, तर आवश्यकता पुरा हुन्छ।
ओहो, भनेपछि चाहना भन्दा पनि मलाई आवश्यकता के छ त्यसलाई चाहिँ प्रायोरिटीमा राख्न पर्यो।
यस यस चाहना बादशाहको नि पुरा हुँदैन कि, अनि आवश्यकता गरिबभन्दा गरिबको नि आवश्यकता पुरा हुन्छ, किनकि पशुपतिनाथको देशमा कोही अनाथ हुँदैन कि।
भनेपछि आफूले पनि अरूसँग तुलना गर्न छोड्न पर्यो।
मेरो विचारमा त्यो सो अफमा बाँच्न छोड्नु पऱ्यो कि। तपाईँ राति अहिले तपाईँ सबै हामी प्रोग्राम चलाएर गइसकेपछि राति जब तपाईँ 7-8 बजी घरमा एक्लो हुनुहुन्छ नि, आँखा बन्द गर्दाखेरि रियल तपाईँ त्यो हो नि त। अब तपाईँ हेर्नु, अब तपाईँ तिज आउन आँट्यो, अब अहिले त त्यो पैसाको कुरा गर्दाखेरि अब मान्छेलाई आफूसँग देखाउनु जान्छन् नि त, पार्टी प्यालेस भन्यो, यो भन्यो, त्यो भन्यो, अनि त्यहाँ त्यसले त्यो मान्छे दुख्न नभए कसले पाउँछ होइन? पैसा जोगाउनु किन पर्छ भने ए बाबा तपाईँले पैसा जोगाइसकेपछि त अर्कोलाई दिन पाउनुभयो नि त, वाहियातमा किन खर्च गर्ने पैसा? तपाईँ नचाहिने कुरा पैसा खर्च गर्ने बानी अधिकांशको छ, त्यो बानी बन्द गर्नुपर्छ।
गुरुदेव, मैले थोरै प्रसङ्गलाई मोडेँ।
हजुर,
जस्तो धेरै कामको दबाब बोझ त्यो प्राय सबैलाई हुने गर्छ होइन, किनकि बिहानदेखिको बेलुकासम्म काममा व्यस्त अथवा काम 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 पनि छैन, फुर्सद पनि छैन भनेको जस्तो हुन्छ। यसमा चाहिँ जस्तो आफ्नो खुसीलाई चाहिँ सन्तुलित रूपमा कर्म सँगसँगै खुसीलाई कसरी सन्तुलित गर्न सकिन्छ?
यस्तो छ, पहिला तपाईँले जुन काम रोज्नुहुन्छ नि त्यो काम तपाईँको लागि तपाईँ सन्तुष्ट, त्यो काममा तपाईँ खुसी हुन्छ, पहिला तपाईँले चुज गर्नु पऱ्यो कि।
हजुर।
अहिले जुन हजुरले काम गर्नुभएको छ नि, पोडकास्ट गर्ने काम, हजुरको अब अरू के के कामहरू चाहिँ गर्नुभएको छ नि, त्यो काममा पहिला तपाईँलाई खुसी मिलाएको छ कि छैन, पैसा एकछिन आओस् नआओस्, सही हो, ठिक हो।
हजुर हजुर। एकदम।
अब तपाईँ त्यो काममा एकदमै खुसी भएर लाग्नुहुन्छ भने तपाईँ त्यसमा सफलता पाउनुहुन्छ कि। जब त्यो कामै खुसी भएर गर्नुहुन्न भने सफलता कसरी हुन्छ? तपाईँले भने त मिल्दैन, होइन? त्यसैले मैले अघि पनि भन्छ, जुन काम हामी गर्छौँ त्यो काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, सन्तुष्ट भएमा छोड्नुपर्छ कि। मैले जहाँ पनि भन्ने गरिरहेको छु, मैले सरकारी थाहै भने कर्मचारीलाई पनि त तपाईँले यो संस्था बिगार्न पाउनुहुन्न भन्छु कि मैले, किनकि कि छोड्न तागत त हुनु पऱ्यो नि त, गनगन गरेर बस्न पाइँदैन कि, सही हो? किन गनगन गर्ने? त्यो काम पनि गर्नुहुन्छ, गनगन पनि गर्नु, त्यो जिन्दगी खुसी हुन सक्दैन नि त, राइट? त्यसैले आफूले गरेको काम पहिला चुज गर्नु पऱ्यो कि यो कामसँग म पैसा थोरै आए पनि म सन्तुष्ट छु त, त्यो बिग क्वेसन हो यो। तपाईँ 1 लाखको ठाउँ 50,000 आओस्, तपाईँ कामसँग सन्तुष्ट हुनु, जिन्दगी त्यो हो नि त। मलाई त्यस्तो लाग्छ। जस्तो अहिले मैले जुन काम गरेर हिँडिरहेको छु नि, अब मान्छेले मलाई कहिलेकाहीँ त बेकुफ भन्छ, किनकि म सबै फ्री गर्छु, प्रायः फ्री हुन्छ मेरो आफ्नो पर्सनल क्लासहरू फ्री, संस्थागत त पैसा लिन्छन् होइन, मेरो आफ्नो पर्सनल क्लासमा मैले पुरै फ्री क्लास गर्छु कि, गाउँ गाउँ गएर फ्री क्लास गर्छु मैले, होइन? त्यो त मलाई सन्तुष्टि मिला भएर गरे हो नि त, राइट?
एकदमै।
अनि मैले त्यहाँ पैसामा तौलिन साथ मेरो खुसी गुम्छ नि त। अब खोज्ने के यहाँ ठुलो कुरा हो कि, सन्तुष्ट खोज्ने कि खुसी खोज्ने कि पैसा खोज्ने, चोइस is yours.
भनेपछि अध्यात्मलाई पैसासँग नजोड्ने।
यो अहिले मान्छेहरू धेरै अहिले जुन राम्रो क्वेसन उठाउनु पैसाको कुराहरू छ नि, अब यसलाई चाहिँ नि पैसा कमाउनै पर्छ, मनी is nothing हुँदै होइन, मनी is everything हो। अब मेरो आफ्नो पर्सनल लाइफको मेरो छुट्टै कुरा, अब कतिले भन्छन् गुरु हजुरले त पैसा कमाउनु भएको छैन भन्छन् होइन, त्यो मेरो आफ्नो छुट्टै कुरा, मेरो चोइस हो नि त, राइट? होइन, मलाई कमाउनु मन लागेन, कमाइ मेरो जिन्दगी हो नि त, सही हो कि होइन, राइट? होइन, मलाई जति छ त्यसमा मैले चित्त बुझाएर बस्न सक्ने त्यति क्यापेसिटी मसँग डेभलप भयो नि त, होइन? भन्न त मान्छेले यो योगमा लाग्दाखेरि घर छोड्छ, यो छोड्छ भन्छन् मान्छेले, के मेरो जिन्दगी हो नि। अझ म त युथहरूलाई के भन्ने गरिरहेको छ भने, आप वही करो जो आपको अच्छे लगे, आप वही करो जो आपको अच्छे लगे, जिन्दगी आपकी किसी की बाप की नहीं। यसको मतलब जिन्दगी आपकी किसी की बाप की नहीं, जे पाए त्यही गर्नु त मिलेन, राइट? लक्ष्मण रेखा क्रस नगरिकन अनुशासनमा बसेर आफूले चाहेको जस्तो कुरा त गर्न पाउनु पऱ्यो नि त।
एकदम।
त्यसैले कन्क्लुजनमा मनी is everything, यो ठुलो त्यो ठुलो भन्ने हुँदैन, सबैले ब्यालेन्समा लिएर जाने। यो भौतिक तपाईँ यदि यो संसारमा बस्नुहुन्छ भने, परिवारसँग बस्नुहुन्छ भने, अरूको सेवा गर्न चाहनुहुन्छ भने सेवामा त पैसा चाहियो नि त, चाहियो कि चाहिएन?
एकदम एकदमै।
अनि होइन?
जस्तो गुरुदेव हजुरले बालबालिकाको विषयमा भन्नुभयो, हजुर त धेरै बालबालिकाको कार्यक्रमहरू नै गरेर पनि हेरिराख्नुहुन्छ। बालबालिकाहरूमा पनि अहिले मानसिक रोगहरू यति धेरै बढिराखेको, जस्तो अटिजम होइन, एन्जाइटी पनि भइरहेको हामीले देख्न सक्छौँ। अनि बच्चाहरूलाई पनि यति धेरै रिस उठ्छ है, त्यो देखिरहेका हुन्छौँ।
हजुर हजुर,
यो किन हुन्छ? परिवारको केयर नपुगेर हो अथवा के हो गुरुदेव?
यस्तो हुन्छ। अब हाम्रो कस्तो छ हुन्छ भनेदेखि गर्भ संस्कारका कुराहरू छन् कि होइन, तपाईँ वृक्षलाई सुधार गर्न सक्नुहुन्न, यदि सुधार गर्ने हो भने बीजमा हो कि, वृक्षलाई तपाईँ काटछाँट मात्रै गर्न सक्नुहुन्छ, ठिक हो।
एकदमै। हजुर।
गर्भ संस्कारै गलत छ यहाँ। तपाईँको बिहे गरिसकेपछि हनीमुन मनाउन जाने नाममा तपाईँको अरूको हत्या र हिंसा गरेको कुराहरू खाएर, माछा मासुहरू खाएर, ड्रिङ्क गरेर अनि कस्तो बच्चा जन्मिन्छ, यति त बुझ्नु पऱ्यो नि त, होइन? अब तपाईँ अटिजमको कुरा निकाल्नु, अटिजमको बारेमा मैले त्यति अध्ययन गरेको छैन, अध्ययन नगरेको विषय मैले बोल्नु त्यति सुहाउँदा पनि सुहाउँदैन। तर मेरो चाहिँ कस्तो लाग्छ भन्छ भनेदेखि खानपिनको अब प्रारब्धको कुराहरू पनि हुन्छन् यहाँ, होइन? अब त्यो हुन्छ, साइन्सका पनि कति कुराहरू होला, त्यति बेला मलाई आइडिया छैन। तर हाम्रो संस्कारमा चाहिँ के छ भने गर्भ संस्कारका कुराहरू छन् कि त्यो संस्कारबाट तपाईँको कस्तो खालको बच्चा निकाल्ने त्यो सबै सिस्टम छ नि त, होइन? तपाईँको एकादशीमा गर्भ बस्यो भने कस्तो बच्चा निक्लिन्छ, द्वादशीमा बस्यो भने कस्तो गर्भ निक्लिन्छ, दिउँसो गर्भ बस्यो भने कस्तो हुन्छ, राति बस्यो भने कस्तो बच्चा निक्लिन्छ, अब औँसी पुण्यामा जन्मिया बच्चा जन्मियो मतलब गर्भ बस्यो भने कस्तो खालको बच्चा, सबै सिस्टम छ नि त। यो त सिस्टमै भाँडभैलो भयो नि त, होइन? यसको बारेमा कसैले बोले पनि छैन, होइन? गर्भ संस्कारका कुराहरूमा तर धेरै गर्भ संस्कार अब चाहिँ एकदम जरुरी भइसकेको जस्तो मलाई फिल भएको छ। तपाईँको कति मैले यो गर्भ संस्कार सिकाएका र गरेका बच्चाहरू फेरि A1 जन्मिया छन् कि छन्, त्यो त प्र्याक्टिकलमा पनि छन्। अब जुन मसँग आउनुभयो, संस्कारका कुराहरू सिक्नुभयो, होइन? जस्तो बच्चा पेटमा जस्तो गर्भदान गर्नु पनि सिस्टम छ क्या त्यहाँ। अब यस्तो सिस्टमका कुराहरू कहीँ सिकाइँदैन, होइन? अब यो पनि अब मेरो विचारमा सिकाउनु जस्तो जरुरी जस्तो लाग्छ। त्यसैले तपाईँले बच्चालाई, म त बच्चाको त दोषै देख्दिनँ, हेर्नु बच्चा रिसाउँछ यो गर्छ भने सबै बाबाआमाको गल्ती छ। म बच्चाको त के त्यो बिचरा त्यो के दोष छ त्यसको, त्यो बच्चाको? मैले त अस्ति एउटा क्लासमा पनि भनेको थिएँ, बच्चा बिगार्ने भनेको नम्बर 1 बाबाआमा हो, नम्बर 2 शिक्षक टिचरहरू, नम्बर 3 समाज, नम्बर 4 नातेदारहरू, नम्बर 5 मा तपाईँको देशको शिक्षा नीति। बुझ्नु भएन? सबै यहाँ सुधार्नुपर्छ के। बाबा आमाले के गर्छ, बच्चालाई सुधार्नुपर्छ, आफू सुध्रिँदैन। तपाईँको बाबा आमा यति त अनि अब मैले अघि भनेँ नि उदाहरण, तपाईँको ल बिहे नै गर्दाखेरि पनि मान्छे शुभ बिहामा वरवधुलाई आशीर्वाद दिनु भनेर पाले बोला हुन्छ, हो कि होइन? त्यो खाना बोला छ खास छैन नि त, हो कि होइन? हो, ठिक हो। अनिखेरि अनि शुभ विवाहमा पाल्नु होला आशीर्वाद दिनु भनेर बोलाएको छ, होइन? अब जुन बिहामा अरूको हत्या गरेर बिहा हुन्छ, अरूको हिंसा गरेर बिहा हुन्छ, त्यो बिहा कसरी शुभ हुन्छ बोल्नु न, सम्भव छ? अनि के अरे बच्चा कस्तो जन्मिन्छ? तपाईँ सुधार्नु त्यहाँनिरबाट सुधार्नुपर्छ, खानपिन त्यहाँदेखि सुधार्नुपर्छ कि। तपाईँ अहिले आएर प्यारेन्टिङ गरेर हुँदैन, अहिले आएर तपाईँले बच्चालाई सुधार्न सक्नुहुन्न। त्यहाँ मैले भने त बीजमा सुधार्नु, वृक्षमा सकिँदैन कि। असारमा तपाईँको धान रोप्दाखेरि बिउ नराम्रो भयो भने धान फल्छ राम्रोसँग?
जस्तो गुरुदेव, यदि बच्चालाई राम्रो बनाउने हो भने चाहिँ जब त्यो गर्भ अवस्थादेखि नै खानपान हरेक कुरामा चाहिँ ध्यान दिनु पर्यो भन्न खोज्नुभयो।
यस, एकदमै ध्यान, गर्भदान गर्ने बेलादेखि नै ध्यान गर्नु पऱ्यो कि। बच्चा पेटमा आइसकेपछि होइन, तपाईँ गर्भदानका संस्कारहरू छन्, बुझ्नु भएन? गर्भदान गर्ने बेला तपाईँको मन पवित्र भएर गर्नु पर्यो। अब यहाँ कति मान्छेहरू भन्छन् गुरु नचाहँदा नचाहँदै बच्चा बस्यो, अनि नचाहँदा नचाहँदै बच्चा बस्यो भने त्यो बाबालाई त्यो बच्चाको माया हुन्छ? नचाहँदा नचाहँदै किन त्यस्तो हुन्छ कुरा? त्यस्तो भन्न पाउँछ बाबा आमाले? अलिकति त्यो बोल्नु न, नचाहँदा नचाहँदै बच्चा बस्यो अरे, अनि के बच्चा चाहिँ नचाहँदा नचाहँदै पाउने, अनि बच्चाबाट राम्रो खोज्ने, कहाँबाट मिल्छ यो कुराहरू? त्यसै तपाईँ जरामा जानु पऱ्यो कि, बिउमा जानु पऱ्यो कि, वृक्षमा केही गर्न सक्ने, काँडछाँड मात्रै हो।
जस्तो गर्भ संस्कारको बारेमा त खासै कुराहरू उठेको पनि सुनिँदैन गुरुदेव, होइन?
छैन छैन छैन,
यसमा नि के सरकारले अथवा गर्भ संस्कारको विषयमा अझै धेरै जनचेतनाहरू फैलाउन आवश्यक छ त्यसो भए?
होइन। अब सरकारले पनि कता कता ध्यान दियोस्, होइन? भर्खर अब नयाँ सरकार आएको छ, होइन? उनीहरूलाई पनि कति टेन्सन दिनु बिचराहरू, होइन?
हजुर हजुर हजुर,
यङ यङ छन्, होइन? अब यो देश त मेरो पनि हो नि त, राइट?
हो, एकदम एकदम एकदम।
देश हजुरको नि हो नि त, देश नेताको मात्रै हो, देश बालेनको मात्रै हो, देश अरू नेताको मात्रै हो, होइन? देश त मेरो पनि हो नि त। अनि मेरो चाहिँ म चाहिँ के हेरेर बसिरहेको छु त? सही हो कि बोल्नु न, देश मेरो होइन, समाज मेरो होइन, अनि म चाहिँ के गरेर बसिरहेको छु त, राइट?
एकदम।
देश मेरो हो के, अनि सरकारले गरोस् नगरोस् त्यो अब मेरो हातमा छैन। हजुरले के, म न सांसद छु न म केही छु, न मन्त्री छु, मैले के गर्न सक्दिनँ, नीति निर्माण अर्कै मान्छे छ। तर मैले गर्न सक्ने कुरा मैले गर्न सक्छु नि त। जस्तो म स्वस्थ भइदिएँ भने पनि मैले देशको लागि केही गरेँ के, राइट? मैले पोजिटिभ मात्रै सोधिदिएँ भने पनि त सरकारलाई सपोर्ट भयो नि त, भयो कि भएन? देशलाई सपोर्ट भयो कि भएन? समाजलाई सपोर्ट भयो कि भएन? म एउटा मात्रै पोजिटिभ बनिदिएँ भने मैले हजारौँलाई पोजिटिभ बनाउँछु नि त, राइट? ठिक हो। त्यसैले हामीले देश भनेपछि नेतालाई मात्रै सम्झाएको छौँ कि एकदमै गलत, यो परिभाषा तोड्नुपर्छ। मैले भने ठिक लाग्ला होइन?
हजुर हजुर,
देश सबैको हो, देश मेरो पनि हो भनेर भित्री फिल त ल्याउनु पऱ्यो नि।
मतलब जिम्मेवारी सबैको आफ्नै हुन्छ भन्न,
अरे बाबा, देश मेरो हुनसाथ त मैले देशप्रति गर्ने माया प्रेम त मैले के गर्न सकिन्छ मैले गर्नु पऱ्यो नि त।
जिम्मेवारी एकदम एकदम।
मेरो हातबाट के गर्नु त्यो गर्नु परेन।
ओके, हुन्छ गुरुदेव, अब म बालबालिकाबाट युवातर्फ लाग्न चाहे।
अहिलेको युवाहरू, हाम्रो जेनेरेसन भनौँ होइन, अझ जेनजी जेनेरेसन भनौँ, त्यसमा म पनि परेँ। यति धेरै हामी सामाजिक सञ्जालमा व्यस्त हुन्छौँ, फोनहरू हेर्न त्यसको एउटा लत बसिसकेको हुन्छ होइन। सामाजिक सञ्जाललाई एउटा सही तरिकाले हामीले कसरी प्रयोग गर्न सक्छौँ?
जिन्दगी समय बर्बाद पारेर नसिद्ध्याउनुहोस्, जिन्दगीमा धेरै कुरा गर्नुहोस्। अहिले त 36 वर्षको युथ त प्रधानमन्त्री छ त हाम्रो देशमा, उहाँबाट धेरै कुरा सिक्नुपर्छ नि त। 25 वर्षको त ठिटो त मन्त्री छ त, संसार हलाएर बसेको छ त, सिक्नु पऱ्यो नि युथहरूले यस्तो कुराहरू, राइट? अरूले के गर्छ मेरो हातमा छैन, मैले के गर्ने मेरो हातमा छ कि। अहिले फुटबल आएको छ हेर्नुहोस् है, अब अधिकांश युथहरू रातभरि निन्द्रा मारेर फुटबल हेरेर बसेको हुन्छ। मैले नहेर्नुहोस् भन्दैन, हेर्नुहोस्, तर मेसीले क्या खतरा गोल हान्यो यार भन्छ, तिमीले चाहिँ के हान्यौ? अर्कोले के गर्छ मेरो लाइफमा माने राख्दैन के, राइट? मैले के गर्छु मेरो लाइफमा त्यसले माने राख्छ कि मेरो लागि। मेसीले जतिसुकै गर्ला मलाई के फरक पर्छ मेरो जीवनमा, ठिक हो?
एकदम।
मान्छे के गर्छ, हेर्छ सुन्छ, आफू चाहिँ के पनि गर्दैन कि, समस्या यहाँ हो। अनि के यो एकचोटि पाएको जिन्दगी, अनि युथको के बाबाआमाप्रतिको जिम्मेवारी हुँदैन, देशप्रतिको जिम्मेवारी हुँदैन। म त यो देशमा भन्छु, जुन देशमा अहिलेसम्म छाउपडी प्रथा छ त्यहाँ त युथै छैन कि, जहाँ अहिलेसम्म छुवाछुत अझ पनि हट्या छैन त्यो देशमा युथ छ भने कसरी मान्ने, होइन? अब अहिले चाहिँ युथको एकदमै युथ टर्निङ छ, युथहरू फेरि सबैले एउटै तराजुमा हाल्न मिल्दैन। अब यत्रो युथहरूले गर्दा यत्रो रेभोल्युसन आयो, देशमा ठुलो चेन्ज आउने युथै हुनुहुन्छ, तर पनि गुरुको हिसाबले जति गरे पनि चित्त बुझ्दैन नि त, होइन?
एकदम एकदमै। चाहिँ एकदमै।
गुरुले त अलिकति ह्यामरिङ गर्नै पऱ्यो नि त, होइन? अलिकति ह्यामरिङ गर्ने मान्छे चाहिन्छ कि। त्यसैले अब युथहरूलाई काहीँ चित्त दुखिया चाहिँ नरिसाउनुहोस्, मैले जगाउनुको लागि भने यो कुराहरू। तपाईँले आफ्नो ब्याड हेबिटहरू, जस्तो यो मोबाइलकै कुरामा यसमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, राइट?
एकदमै।
मनले के गर्छ, मन के हो, झिङ्गा हो। मनले त यहाँ मन त नराम्रोमा अड्किन्छ, अनि आज हेऱ्यो भोलि हेऱ्यो पर्सि उसले बानी लाग्छ, त्यो उसले छोड्नै सक्दैन कि।
एकदम।
अब अहिलेको डेटमा न युथहरूलाई न उहाँको ड्याडी मम्मीले सुधार्न सक्नुहुन्छ, न गुरुहरूले सुधार्न सक्नुहुन्छ। उहाँहरूको जीवन एउटा पकेटमा छ, यसमा छ कि उहाँहरूको फ्युचर बुझ्नुभयो भने यसलाई उहाँहरूले कसरी युज गर्नुहुन्छ, उहाँको फ्युचर डिपेन्ड्स यसमा छ, मोबाइलमा।
हजुर हजुर गुरुदेव, जस्तो अब मैले धेरै युवा हरेक दिन अझ 100 भन्दा पनि बढी युवाहरू विदेशिनुहुन्छ होला होइन, अनि विदेशमा गएर उतै शरीर त्यागेको घटनाहरू पनि हामीले धेरै सुन्ने गर्छौँ।
हो,
विदेशमा बसेर, किनकि त्यहाँ त परिवारबाट टाढा, आफन्तहरूबाट टाढा, साथीभाइबाट टाढा, कामको बोझ होइन त्यो हुन्छ, त्यहाँ एक्लोपना हुन्छ, त्यहाँ पीडा हुन्छ। त्यो प्रदेशमा बसेर पनि आफूलाई खुसी कसरी राख्ने अथवा त्यो एक्लोपनबाट हामी कसरी बच्ने? हुन त एक्लोपन त राम्रो हो होइन, कस्तो खालको एक्लोपन पनि भन्ने हुन्छ होइन, थोरै यसको बारेमा भनिदिनुहोस् न।
एक्ज्याक्टली। एक्लोपनको कुरा आयो, मानिस भिडमा पनि एक्लो, एक्लोमा पनि भिड, त्यो देख्ने क्यापेसिटी डेभलप गर्नुपर्छ कि होइन।
हजुर।
एक्लो म त अब हामी आध्यात्मिक लागेका मान्छेलाई त एक्लै राम्रो हो नि त, होइन?
हो नि, एकदम।
यदि ध्यान गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ भने त एक्लै राम्रो हो नि त, भिडभन्दा त। अझ यतिसम्म भन्छु कि मैले त यी जुन दिन तपाईँले एक्लै छु भने महसुस गर्नुहुन्छ नि, त्यो दिन तपाईँले संसार जित्नुभयो कि, यदि कुरै गर्ने हो भनेदेखि। किन यो भिड के अर्थ छ र? तपाईँलाई काम नलाग्ने भिडको के अर्थ? सब स्वार्थी छ। तपाईँलाई आजको संसार यतिसम्म भइसकेको छ कि अब मैले यो भन्नै पर्ने जस्तो लाग्छ। तपाईँले कसैलाई किडनी दिँदाखेरि पनि त्यसले तपाईँसँग के कम्प्लेन गर्छ नि, उसको बिग्रिएको थियो र मलाई दियो भन्छ कि। यस्तो समाज छ कि अहिले, बुझ्नुभयो नि? अनि यस्तो समाजसँग के को चित्त दुखाउने, के को त्यो यस्तो समाज खोज्ने, एक्लै रमाउने हो नि, ठिक हो कि होइन?
एकदम
अब विदेशको कुरा उठिहाल्यो, विदेशमा बसी जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, त्यो खोजा, त्यो विदेश खोजा त उहाँ आफैले हो नि त, सही हो कि होइन?
हो नि, एकदम एकदमै।
अब भोग्नुहोस्, अब यसमा त त्यो अब कसरी भोग्नुहुन्छ उहाँहरूको चोइस हो नि त, किन रोजा त मैले हो नि त, राइट?
हो हो।
ठिक छ। अब मैले त अब खास भन्नुहुन्छ भने चित्त त कसलाई बुझ्छ र, आफ्नै छोराछोरी भाइ दिदीबहिनीहरू चाहिँ अब मलाई त फोन आउँछ, रुन्छन् बिचराहरू, मन त दुख्छ होइन, माया त लाग्छ, तर खोज्या त उहाँहरू आफैले हो नि त, ठिक हो कि होइन?
हो।
बढी कमाउने नाममा अरूको देखासिकीमा धेरै गएको छन् कि विदेश। अब कोही कोही परिबन्धले जाने आफ्नो ठाउँमा छ। म त यतिसम्म भन्छु, यसमा फेरि यो कन्ट्रोभर्सी पनि हुनसक्छ, फरक पर्दैन कन्ट्रोभर्सी भए पनि, मेरो व्यक्तिगत विचार हो। मैले त छोरछोरीलाई कि मेरो छोरछोरीलाई त मैले के भनेको थिएँ भनेदेखि, म विदेश जान रोक्ने, मैले तिमीहरूको जीवन हो, म रोक्नेवाला छैन, म तिमीहरूको इच्छा हो, तर त्यहाँ गइसकेपछि मलाई भिडियो कल गरेर मिस you बाबा भन्यो भने मोबाइल फालिदिन्छु भनेको थिएँ मैले।
बुझ्यो नि होइन? भनेपछि म चाहिँ विदेश नजाओस् भन्नेको मान्छे हो नि त। जस्तो म यहाँ उनीहरूलाई हेरे हेरे ठुलो बनायो बनायो बनायो, अनि ऊ डक्टर बनायो बनायो बनायो, गर उपचार अर्कोको गर्छ, बाबाआमालाई के मजा आयो त होइन? अनि डक्टर भइसक्यो कमायो ठिक छ, कमाए चाहिँ फर्कै हुन्छ नि त, ठिक हो कि होइन? त्यसैले अब सबैको आफ्नो आफ्नो लाइफ हो, मैले कसैलाई पनि ब्लेम गर्दिनँ, I'm sorry होइन, कसैको मनमा चित्त दुखाएँ आइएम एकदमै सरी। तर त्यहाँ एक्लै फिल नगर्नुहोस्, किनकि तपाईँको साथी त परमात्मा साथी छ नि त, राइट? तपाईँसँग सँगै परमात्मा त छ नि त। अब परमात्मालाई विश्वास गर्नुहोस् होइन? तपाईँको साथी भनेकै परमात्मा हो, यहाँको त के साथी नि? अहिले मैले भनिसकेँ साथीको बारेमा, साथ दिने पो साथी, म त भन्छु साथी नै हुँदैन, साथी भन्ने नै हुँदैन। तपाईँको खुसीमा, तपाईँको प्रगतिमा, तपाईँको सफलतामा साँच्चीकै खुसी हुने तपाईँको आमा मात्रै हो, सब फेक हो। अनि के यस्ता साथीहरूसँग त मन दुखाउने, चित्त दुखाउने बेकार कुराहरू, ठिक हो? यसमा मैले स्वार्थी हिसाबले भने होइन, तपाईँले अब निकालिहाल्नु विदेशका कुराहरू। विदेशमा अब हामीलाई थाहा हुँदैन नि त, कतिजना इन्जोय गरेर पनि बसिया हुनसक्छ नि, ठिक हो कि होइन?
एकदमै एकदम।
सही हो कि होइन? एकदम इन्जोयमा रमाएर पनि बसिरहनु हुनसक्छ, कोही डिप्रेसनमा पनि गएको हुनसक्छ। सबैले एउटै तराजुमा हाल्न मिलेन, आफ्नो लाइफ हो। अब मैले यति चाहिँ भन्छु, त्यहाँ विदेशमा गइसकेपछि हजुरले आफ्नो कामलाई ध्यान दिनु पऱ्यो, त्यहाँ गएर इन्जोयमा फस्नु भएन कि। अधिकांश मान्छे इन्जोयमा फसेर चाहिँ दुःख पाउँछन् कि त्यहाँ। इन्जोय के हो? टेम्पोररी हो। टेम्पोररी प्लेजरमा फसेर पर्मानेन्ट पेन पाउने काम त राम्रो होइन नि त, राइट?
हजुर।
त्यसैले उहाँहरूलाई मेरो एउटै अनुरोध छ, सक्नुहुन्छ भने ध्यान सिक्नु, अनलाइनमा सिक्नु, अहिले त कतिले सिक्नु पनि भएको छ। अनि जीवन बुझ्नु, पैसा मात्रै कमाएर हुँदैन, नो your life, life बुझ्नै पर्छ। कर्म त आफ्नो ठाउँमा छ होइन? अनि अझ गहिरो कुरा गर्ने हो भनेदेखि यो विदेश जा नजा भन्नुमा कसैको के तुक छैन कि। यो त यो बोल्न लागि बोल्ने कुरा मात्रै हो। अब मैले भनेको कुरा चित्त बुझ्छ भने चाहिँ सुन्नु, उसको त्यहाँ कार्मिक एकाउन्ट थियो र त्यहाँ पुग्छ पुग्छ क्या त्यो मान्छे। तपाईँहरू म रोक्ने को हो र? विदेश जा भन्ने नजा भन्ने वेमाई होइन, त्यो उनै छैन नि त। उसको त्यहाँ जुनै पनि मान्छे त्यहाँ किन पुग्छ, कुनै ठाउँ किन पुग्छ, त्यहाँ उसको कार्मिक एकाउन्ट बाँकी छ र पुगेको छ क्या त्यो त्यहाँ। अनि कसैलाई दोष छैन यहाँ, न देशलाई दोष छ, न बाबाआमालाई दोष छ, न जाने मान्छेको दोष छ। त्यो व्यक्तिको भाग्य त्यहाँ जोडिया छ कि, कर्म जोडिया छ, कार्मिक एकाउन्ट छ। अब यो गहिरो कुरा छ यो। यसमा त कार्मिक एकाउन्टको कुराहरू बुझ्नु पऱ्यो, नलेजका कुरा, पास्ट लाइफका कुराहरू बुझ्नु पऱ्यो, स्पिरिचुअल लाइनमा आउनु पऱ्यो, अनि बुझिन्छ नि त। यत्तिकै अहिले मैले सर्फेस लेभलमा भन्दा त बुझ्न गाह्रो छ होइन? समाजले त सर्फेस लेभलमा बुझिदिन्छ, समाजलाई त यस नोमा एन्सर चाहिएको हुन्छ, राइट? यस नोमा एन्सर दिन सकिँदैन। त्यसैले कसैले पनि अब यति मैले भनेको हजुरलाई एक्सेप्ट चित्त बुझ्छ भनेदेखि कसैलाई पनि दोष नदिनु, सबैको आफ्नो कर्मले त्यहाँ विदेश पुर्याएको हुन्छ, कहाँ कहाँ पुर्याउनुहुन्छ, को को त्यो मान्छेसँग भेट्नु छ, त्यहाँको हिसाब किताब उसले चुक्ता गर्नु पऱ्यो नि त्यो मान्छेले,
जस्तो हजुरले साथी चाहिँ एउटै बनाउने, त्यो चाहिँ केवल परमात्मालाई मात्रै भन्नुभयो।
होइन? परमात्मा परमात्मा।
खासमा परमात्मा भनौँ, भगवान भनौँ, ईश्वर भनौँ, अल्लाह होइन, जे भने पनि अहिले मान्छेहरूको फरक फरक धारणा यो बिचमा आइरहेको हुन्छ, यसमा धर्मलाई जोडिरहेको हुन्छ होइन। अलिकति यो ईश्वर भनेको के हो अथवा कसरी यसलाई हजुरले वर्णन गर्नुहुन्छ भनौँ न।
ओके, ईश्वरको बारेमा कुरा आइहाल्यो, यसलाई अलिकति टाइम लिउँ मैले ईश्वरको लागि होइन, ईश्वर र धर्मको लागि म एकदम क्लियर गरिदिन्छु है त, एकदम क्लियर गरिदिन्छु म है।
हजुर हजुर, एकदम हजुर।
जस्तो हामीले ओम साउन्ड त सुने, ओम त ओम शब्द सुनेका छौँ, राइट? ओम के हो? युनिभर्सल साउन्ड हो। के हो? युनिभर्सल साउन्ड हो, राइट? ओमले के गर्छ? पोजिटिभ भाइब्रेसन इन गर्छ, नेगेटिभ भाइब्रेसन आउट गर्छ, होइन? ओम भन्न साथ हुन्न हुन्न भने हुन्छ हुन्छ जस्तो लाग्छ कि, सक्छु सक्दिनँ भने सक्छु सक्छु जस्तो आउँछ, होइन? ओम भन्न साथ ओमलाई इसाई दाजुभाइहरूले अमिन भन्नुहुन्छ, मुसलमान दाजुभाइ दिदीबहिनीहरूले आमिन भन्नुहुन्छ, यहुदीहरूले सालोम भन्नुहुन्छ, पारसीहरूले हम भन्छन्, बुद्धिस्ट जैन र हिन्दूहरूले ओम भन्छन्। मूल रूप ओमबाट आएको हो। ओम तिनवटा मिलेर बनेको हुन्छ, औ र म। अब त प्र्याक्टिकल देखाइदिन्छु है त, एकदमै क्लियर हुन्छ यो कुरा। जस्तो ल हजुर प्र्याक्टिकल गर्नु, आँखा बन्द गर्नु त, लामो श्वास लिन, अ माथि भर्न, a slowly and gradually you open your eyes, आँखा खोल्न। अब हजुरले अ भन्दाखेरि कहाँनिर भाइब्रेसन बढीको? पेटमा हुन्छ।
हजुर, यो क्षेत्रमा
अब पेटमा के भनिन्छ हाम्रो योगको भाषामा, यहाँ ब्रह्माजीको वास हुन्छ भनिन्छ कि। अब यहाँ ब्रह्मा देखाउ भने मैले कहाँबाट देखाउँ?
राइट। कुनै कुरा जानेर चल्नुपर्छ, कुनै कुरा मानेर चल्नुपर्छ, ठिक हो कि होइन? हो, यहाँ सृष्टिको सबै सृष्टि कहाँबाट हुन्छ? पेटबाट हुन्छ। अब त्यहाँ त हाम्रो त अङ्ग अङ्गमा देवी देवताको वास छ भनेको छ नि त, होइन? ब्रह्मा सृष्टिकर्ता, होइन? फेरि आँखा बन्द गर्नु, लामो श्वास लिनु, अब ऊ भन्नु, ऊ आँखा खोल्नु। ऊ भन्दाखेरि कहाँ भाइब्रेसन भयो? चेस्ट रिजनमा।
हजुर।
यहाँ कसको वास हुन्छ? विष्णु भगवान्। विष्णु भगवान् म्यानेजमेन्टको देवता हो। हरेक म्यानेजमेन्ट मिलाउने युद्ध हुँदाखेरि विष्णु भगवान् हो, पुराणहरू पढ्नुभयो भने, राइट। अब तपाईँको हाम्रो मुटु फोक्सो कहाँ छ? यही एरियामा छ। अब हाम्रो सम्पूर्ण शरीरको म्यानेजमेन्ट कहाँबाट हुन्छ? यही एरियाबाट हुन्छ। सृष्टिकर्ता, सञ्चालनकर्ता, राइट? ब्रह्मा, विष्णु। फेरि आँखा बन्द गर्न, लामो श्वास लिन, गर्नु, खोल्नु।
विष्णु।
अब भन्दा कहाँ भयो? तालुमा। यहाँ कसको वास हुन्छ?
हजुर।
शिव, महेश्वर। ब्रह्मा, विष्णु, महेश्वर, सृष्टिकर्ता, सञ्चालनकर्ता, संहारकर्ता। ए हान्दे ठोक्दे यसैको खेल हो कि होइन?
निर्णय गर्ने।
निर्णय होइन, झडङ्ग झड्किने डिस्ट्रोयर के। अङ्ग्रेजीमा ब्रह्मा विष्णु, ब्रह्मा विष्णु महेश्वर, सृष्टिकर्ता, सञ्चालनकर्ता, संहारकर्ता, जेनेरेटर, अपरेटर, डिस्ट्रोयर, राइट? जेनेरेटरको जी, अपरेटरको ओ, डिस्ट्रोयरको डी, जिओडी गड।
डी। गड।
को रहेछ गड? अब बोल्नु छ, अब गड को रहेछ? यहाँ केही भ्रम पाल्नै पर्ने छैन कि। जिओडी गड, चित्त बुझे बुझेन, राइट? अब वेदमा प्रश्न लेखाएको छ, मान्छे नै देउता भनेर लेखाएको छ त्यहाँ। अनि देउता खोज्न कहाँ जाने? देउता खोज्ने होइन कि देउता बन्ने हो।
मतलब देवताको जस्तै गुणहरू आफ्नो जीवनमा धारण गर्ने।
तपाईँ देउतै हो, तर त्यो क्वालिटी तपाईँ डेभलप गर्नु पऱ्यो नि त। फेरि म देउता भएर फेरि घरमा गएर आरती भनेर म देउता, एकजना गुरु आउनुभएको थियो पोस्टकार्डमा चाहिँ आरती भनेर, त्यो होइन। सुन्नु, सङ्गीत सुनकर ज्ञान नहीं मिलता, सङ्गीत सुनकर ज्ञान नहीं मिलता, मंदिर जाकर भगवान नहीं मिलता, मंदिर जाकर भगवान नहीं मिलता, पत्थर तो इसलिए पूजते लोग क्योंकि विश्वास के लायक इंसान नहीं मिलता। यसको मैले मन्दिर नजानुहोस् भनेको छैन नि। फेरि मन्दिर जाने, पूजापाठ गर्ने, के के गर्नुपर्छ, आफ्नो कल्चर, संस्कृति, संस्कार छोड्न पाउनुहुन्न, राइट हो। अब मैले भनेको फिल बुझ्न, घरमा जिउँदो श्वास फेर्ने देउता बाबा आमालाई हर्ट गरेर पिन्च गरेर, घरको परिवारमा एकअर्कालाई हर्ट गरेर पिन्च गरेर, अनि साथीभाइले एकअर्कामा हर्ट गरेर पिन्च गरेर मन दुखाइदिएर अनि चित्त दुखाएर अनि मन्दिरमा गएर घन्टा बजाएर केही हुन्छ? यही हो मैले भन्नु खोजेको कुरा। जस्तो जो सामने है उसी लोग बुरा कहते, जो सामने है उसी लोग बुरा कहते। हामी नजिक भएको मान्छे त खत्तम खत्तम भन्छ कि भन्दैनौँ। जो सामने है उसी लोग बुरा कहते, जिसको कभी देखा ही नहीं उसको खुदा कहते। अगाडिको जिउँदो देउतालाई चाहिँ मतलब छैन, सँगै बसेको मान्छेलाई, अनि माथितिर आकाशमा हेरेर ईश्वर भनेर बसिरहेछ। माथि ईश्वर छ भनेर थाहा पाउने के हो? माथि ईश्वर देखाउने के हो? त्यो त माने हो नि त।
विश्वास।
यहाँ ईश्वर छ भने थाहा पाउने के हो? जाने हो कि। बुझ्यो नि? एउटा मान्नु र जान्नुमा त फरक छ नि त। ईश्वर हामी भित्रै छ भनेको यही हो। भनेको भित्र भनेको मतलब तिमी नै ईश्वर हो, म नै ईश्वर हो कि। अब यसको म ईश्वर भन्दै भने त मिल्दैन हिँड्नलाई। तर अहिले हजुरले भने जस्तै त्यो क्वालिटी त डेभलप गर्नु पऱ्यो नि। अब चाउचाउ खाएर त्यो क्वालिटी आउँछ? जे पाए देखाएर तपाईँको त्यो गुरु त्यो ईश्वर बनिन्छ? त्यसलाई त्यस्तै नियममा बस्नु पऱ्यो नि त। सही हो कि होइन? अहिले भने नि तपाईँले कसैले हेल्प गर्यो भने तिमी त भगवान् जस्तै भन्छ भन्दैन। अहिले डाक्टर भगवान् कोइरालालाई अहिले अधिकांशको मान्छेको मुखबाट सुनिन्छ भगवान् त भगवानै रहेछन्। अब भगवान् को रहेछ त? सिम्पल छ कि यो बुझ्नुपर्छ। हेर्नुहोस् एकदम यो कुरा म क्लियर गरिदिन्छु। जस्तो बुद्ध को थिए? एउटा राजाको के अरे छोरा त थिए, मान्छे त थिए, राइट होइन?
हो हो
आज सबभन्दा बढी मूर्ति कसको छ? अनि भगवान् को रहेछ त? बोल्नु न, भगवान् को रहेछ? सबै मूर्ति बुद्धको छै छैन?
छ।
अब सुन्नु, अब बुद्ध बन्ने कि बुद्धु बन्ने मेरो हातमा छ नि त। Choice is yours, right? इच्छा मेरो हो नि त, म बुद्धु बन्ने कि बुद्ध बन्ने। अब जिओडी गड, उल्टोबाट के हो? डिओजी डग। अब मान्छे नै देवता, मान्छे नै दानव भएको भएन। राम्रो राम्रो कर्म गर्नुभयो देवता तपाईँ हुनुभयो, नराम्रो नराम्रो कर्म दानव तपाईँ हुनुभयो कर्मको हिसाबले।
कर्मको हिसाबले।
भनेपछि अनि के अरे ईश्वर तपाईँको कहीँ खोज्ने होइन कि ईश्वर बन्ने हो। यो कुरा कहिले पनि नबिर्सिनु।
ईश्वर भयो भने त तपाईँले भनेपछि गर्नु पऱ्यो नि त। यत्रो यहाँ मान्छेलाई टेन्सन छ, खोइ त ईश्वर, यति त बुझ्नु परेन, प्र्याक्टिकलमा आउनु परेन, मागेर पाउने हेर, कर्म उल्टो गर्ने अनि भयो कि भन्नु न। त्यसैले अझ कतिसम्म भनेको छ भने ईश्वरलाई पूजा गर्ने भने तिमी आफै ईश्वर बन्नुपर्छ भनेको छ कि लेखाएको छ शास्त्रमा। नत्र आफू ईश्वर बन्यो भने ईश्वरलाई छुने अधिकार पनि छैन यदि पूजै गर्ने हो भने पनि। कृष्णलाई पूजा गर्ने भने कृष्णको गुण पहिला मै कृष्ण हुनु पऱ्यो कि
जस्तो कृष्णमा भएको गुणहरू आफ्नो जीवनमा धारण गर्न पर्यो।
धारण गर्नु पर्यो। अब बुद्धलाई मैले पूजा गर्ने, बुद्धको गुण ममा धारण गर्ने हो नि त पूजा गर्ने भनेको त। अनि खालि त्यो अक्षता फ्यालेर मात्रै हुन्छ त, ठिक हो कि होइन? यति कुरा बुझ्नुपर्छ होइन। ईश्वर यति यति यो बुझ्नै पर्छ। यो मेरो अब साइन्सले के भन्छ, पहिला देखा अनि म मान्छु भन्छ, राइट? प्रमाण दे भन्छ।
हो।
अब आध्यात्मिक प्रमाण दिन सकिँदैन, यो मान्नै पर्छ। अब आध्यात्मिकले के भन्छ, पहिला मान अनि देखाउँछु भन्छ कि।
जस्तो योगको अभ्यास 2-3 दिन गरिराखेको हुन्छ अनि ध्यानै लागेन, ध्यानै लागेन, विचारहरू चलिरहेको छ भनेर भन्नुहुन्छ। यसको मतलब पनि धेरै समयको प्र्याक्टिसले चाहिँ त्यो जब एक प्रकारको आनन्द आउँछ अनि मात्र हामीले आफ्नो अनुभव सेयर गर्न सक्छौँ।
एक्ज्याक्टली तपाईँको आजको आज त हुने भए त हामीले क लेख्नु त कति वर्ष लाग्यो, लागेन? लाग्यो कि लागेन? क लेख्दाखेरि कति पिटा खाइयो होइन? जाब एउटा क लेख्नु त कति खाइयो, अहिले पो जाबो भयो, त्यति बेला त्यही महाभारत थियो कि थिएन होइन?
एकदमै एकदमै।
एउटा अब यो त जीवन बुझ्ने कुरा हो नि त, कहाँ सजिलो छ त। अनि आजको आज भएन हामी बुद्ध भइहाल्यौँ नि, कमसेकम बुद्ध नभने बुद्ध बन्ने बाटोमा त हिँड्न त पऱ्यो नि त, ढिला भइसक्यो होइन त।
हजुर।
बुद्धै आजको आज कहाँ हुनुहुन्छ, हुँदैन त, प्र्याक्टिस चाहिन्छ, त्यही बाटोमा हिँड्नु पऱ्यो होइन। अनि अब धर्मको कुरा आयो, धर्म मलाई के लाग्छ भने चाहिँ धर्मको परिभाषा धेरै छ शास्त्रहरूमा होइन, त्यहाँतिर नअल्झ्यौँ। अब मेरो व्यक्तिगत विचार हो यो। धर्म भनेको त्यो हो, जुन कुरा मैले गर्दाखेरि तपाईँलाई मन पर्दैन नि, त्यही कुरा तपाईँले मलाई नगर्नु तपाईँको धर्म हो के। जस्तो म रिसाएको मन पर्दैन तपाईँलाई भने तपाईँ मसँग नरिसाउनु तपाईँको धर्म हो। मैले अहङ्कार गरेर तपाईँलाई मन पर्दैन, तपाईँले अहङ्कार नदेखाउनु तपाईँको धर्म हो, राइट? फेरि एकचोटि क्लियर गरिदिन्छु है त। जुन कुरा अरूले गर्दाखेरि आफूलाई मन पर्दैन त्यही कुरा अर्कोलाई नगर्नु मेरो धर्म हो क्या, बुझ्नुभयो? अब तपाईँ चित्त दुखा, अब तपाईँ यो गर्नुमा ध्यान गर्नु अर्कोलाई चित्त दुखाउनु भयो त अनि त धर्म भएन नि त होइन। अब शास्त्रमा त सबभन्दा पहिला शरीर जोगाउनु धर्म हो भनेको छ, धेरै कुराहरू छन् त्यसमा, तर यति मात्रै बुझ्यो भने पनि धेरै कुरा बुझ्यो नि त। हेर्नु, वेद पढ्नु पर्दैन कि अरूको वेदना पढ्नु न। यहाँ वेद चाहिँ पढ्ने, वेदना नपढ्ने, कि त्यो वेद पढ्दा के अर्थ भयो? ठिक हो कि होइन? होइन, तपाईँले त्यो वेदले अरूको वेदना पढ्न सिकाउने हो कि? तपाईँ वेद नै पढ्न सक्नुहुन्न भने तपाईँ सक्नुहुन्छ भने तपाईँले वेद पनि पढ्नु पर्दैन। वेद होइन, अरूको वेदना जसले पढ्छ नि त्यसले ईश्वर भेट्छ।
जस्तो अरूको दुःख बुझ्ने नै,
वेदनामा सबै कुरा आयो नि त होइन?
जस्तै अरूको पीडा, अरूको दुःख जे छ अरूको भावनालाई बुझ्न सक्यो भन्ने भन्नुभयो।
यस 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 हो नि त। अरूको त तपाईँको हाम्रो जीवन अरूको लागि त हो नि। छोटी सी जिन्दगी हाँस के जियो, छोटी सी जिन्दगी है हाँस के जियो, भुला के गम सारा दिल से जियो, भुला के गम सारा दिल से जियो, उदासी में क्या रखा है मुस्कुरा के जियो, अपने लिए ना सही अपनों के लिए जियो। यो लाइफ, यो जीवन।
हजुर हजुर यति धेरै खुसी हुनुहुन्छ होइन, त्यो जस्तो हजुर यति धेरै खुसी हुनुहुन्छ होइन, जो हजुरलाई देख्दा पनि एक प्रकारको हामीलाई पनि पोजिटिभ भाइब्स आइराखेको छ। जस्तो अलिकति हजुरको दैनिक जीवनको कुराकानी गरौँ, जीवनमा कहिले रुनु भएको छ? यति धेरै हाँसिराख्नु भएको छ अहिले होइन, अलिकति विगतलाई फर्किँदाखेरि दुःख सङ्घर्ष कतिको गर्न पर्यो?
म रोएको छु। म त्यति बेला मेरो आमा बित्दाखेरिसम्म म त्यति मेरो आँसु आएन, अलि मन मात्रै उ भयो। आमा बितेको 49 थिएन, बुवा बित्नुभयो।
हजुर।
त्यति बेला चाहिँ मलाई सबै आकाश खसे जस्तो फिल भयो कि।
हजुर।
त्यति बेला म मेरो भाइ पनि बितेको हो, पहिला योगमै बितेको हो। त्यति बेला पनि सबै जिम्मेवारी होला, त्यति बेला नै मेरो आँसु निक्लिन, त्यो जिम्मेवारी पुरा गर्नु पर्यो नि त, सबैलाई सम्झाउने ओर्ने गर्दाखेरि। अनि अन्तिममा गएँ, म रोएँ, दुईचोटि रोएँ म, एकचोटि भाइ बित्दाखेरि, एकचोटि बुवा बित्दाखेरि। आमा बित्दाखेरि त्यति मेरो आँसु आएन, अब त्यो आमासँग त्यो त्यति फिल भएन कि मलाई। त बुवा बितिसकेपछि त्यति बेला म रोएँ।
अनि त्यति बेलासम्म मेरो ध्यानमा अलिकति ठिकै लेभल थियो होइन। अनिखेरि म ध्यानमा माथि अलिक पुगिसकेको थिएँ म। अनि आँसु रुनु ठुलो त्यो यसलाई सिरियसली लिनु पर्दैन। आँसु मान्छेमा इमोसनहरू छ, आँसु रुनु मन लाग्यो रुने, हाँस्न मन लाग्यो हाँस्ने, त्यसमा केही यसमा त्यति रुनु रोक्नु जरुरी छैन होइन। किनकि रुने नि कि मस्तसँग रुने नि, रुनु पनि स्वास्थ्यको लागि फाइदाकार छ कि, सबै इमोसनहरू जान्छ नम्बर वान। तर अनि केटा मान्छेलाई के सिकाइदियो भनेदेखि केटा मान्छे भएर छोरो भएर रुन्छ भनेर सिकाइदियो क्या समाजले, आँसु त आइहाल्छ नि किन आउँदैन, झन् रुनु मन लाग्छ होइन। त उसले रुन सक्दैन, ऊ एक्लै रुन्छ, बुझ्नु भएन। अब तपाईँले याद गर्नुहोस्, सबभन्दा बढी पागलखानामा केटाहरू छन् रिसर्च गर्नुभयो भने, किनकि उसले रुनै सकेन के, बुझ्नु भएन। त्यसैले ऊ पागलमा परिणत भयो रुन नसकेर। त्यसै रुनु पनि स्वास्थ्यको लागि फाइदाजनक छ। रुनु के तर रोको रोइ गर्नु चाहिँ भएन अब होइन, एकदमै अब केही भएन भने रोइहाल्ने, यो गर्ने त्यो गर्ने, त्यो त भएन। तर आँसु आउँछ भने रुने, मस्त रुने, केही फरक पर्दैन। म ज्ञानी भनेर नरुने भन्ने कहाँ लेखेको छ? अनि ज्ञानी मान्छे नरुने भन्ने नि हुन्छ। त्यस्तो त यो एकदम यो परिभाषाहरू गलत व्याख्या गरिरहेको छ कि, ठिक हो कि मैले भनेको? किन नरुने, मस्त रुने नि, आँखालाई फाइदा हुन्छ होइन, इमोसनहरू जान्छ, मस्त रुने हो, राइट। आज मैले छोरीहरूलाई त के भनेको छु भन्छु भने इमोसन हुने होइन, स्ट्रङ हुने हो भन्छु कि छोरीहरूलाई। अब आमाहरूको त के हुन्छ, अलिकति के भने प्याच्चा आँखालाई आएछ भने त्यही भएर आमाहरू चित्त बुझाइहाल्नुहुन्छ नि, बाबुहरू सक्दैनन् नि, त्यसैले आमा भने हो नि त, ठिक हो कि होइन? होइन, त्यो भएर एकदमै म चाहिँ रुनुलाई चाहिँ म सपोर्ट गर्छु त्यस्तो त्यो। तर एकदम पिर परेर रुनु र त्यो फरक पर्छ नि त होइन। त्यो अब एउटै कुरामा बार बार रुनु चाहिँ भएन, त्यो त फेरि डिप्रेसनमा गइन्छ होइन। कुनै दुःख पऱ्यो, कुनै अब घरको परिवारभित्र त्यो रोको रोइ गऱ्यो भने त्यहाँ त त्यो त भएन नि, फेरि विक्षिप्त हुन्छ नि त्यहाँ त। विक्षिप्तमा रोएर विक्षिप्तमा पुग्नु भएन। एकछिन मस्त रुँदा केही पनि फरक पर्दैन। त्यहाँ रुने मान्छेलाई रुन दिनु न, कति रुन्छ त्यो, आफै आउँछ सम्झेर आइहाल्छ नि, ठिक हो। त्यो नरो नरो नभन्नु के, रुन दिनु न, किन नरो नरो रोएर के हुन्छ, कस्तो नबुझेको के, ठिक हो कि भन त, रुन छोडिदिनु के, रोएर के हुन्छ, एकछिन हुन्छ फेरि आउँछ होइन।
हजुर दाइ, जस्तो मैले अर्को प्रश्न पनि जोडिहालेँ, आजको समयमा सबैभन्दा अभाव के को छ, जस्तो प्रेमको हो कि खुसीको हो कि पैसाको?
प्रेमको सबभन्दा अभाव भने प्रेमको छ।
हजुर।
प्रेम भएपछि त्यति धेरै पैसा पनि चाहिँदैन कि होइन।
हजुर।
मान्छे गुन्द्रुकमा रमाउँछ नि होइन, पैसा छ प्रेम छैन, अर्थ छ। जस्तो तिम्रो के अरे 5 लाखको डाइनिङ टेबल छ, गयो खाना खान मन लाग्दैन, अर्थ भयो होइन।
भएन।
10 लाखको बेड छ, गयो निन्द्रा लाग्दैन, अर्थ भयो होइन। मान्छे के छ भनेदेखि सबै सेट छ कि घरमा, यो पेन्टको सेट हुन्छ होइन, टेलिभिजनको सेट छ होइन, सोफा सेट छ, डाइनिङ सेट छ, सबै सेट छ, तर मान्छे चाहिँ अफ सेट छ राइट। अब त्यो सेटको के अर्थ भयो? त्यसैले सबभन्दा अभाव छ भने प्रेमको छ।
जस्तो मैले अर्को प्रश्न पनि जोडिहालेँ दाइ, प्रेमको नाममा अहिले समाजमा एक प्रकारको विकृति जस्तो पनि देखिन्छ, जस्तो प्रेममा अलिकति बढी आकर्षणको भावहरू पनि हामीले जोडिएको देख्न सक्छौँ। अझ युवावर्गमा त यही प्रेमको नामले आफ्नो शरीरलाई त्यागेको, आत्महत्या जस्तो आत्महत्या अथवा धेरै घटनाहरू घटिरहेको पनि देखिन्छ नि, यसलाई चाहिँ कसरी लिने?
यस्तो छ, यसमा चाहिँ अहिले अब मैले युथहरूलाई क्लासमा पनि भन्ने गरेको छु यो कुराहरू। पहिला रियल प्रेम के हो त्यो थाहा पाउनु पऱ्यो नि त होइन।
हजुर।
यहाँ अहिलेको जस्तो बाबा आमाले छोरछोरीलाई गर्ने पनि माया हो होइन, छोरछोरीले बाबाआमाले गर्ने पनि माया, बाबाआमाले छोरछोरीले गर्ने पनि माया होइन, दाइले भाइलाई, भाइले दाइलाई, दिदीले बहिनीलाई, बहिनीले दिदीलाई गर्ने पनि माया हो, प्रेम हो होइन। तर यो एजमा कस्तो खालको माया हुन्छ छ भन्छ भने टिनेजरमा प्रायः बढी हुन्छ, युथहरूमा यो लागु हुन्छ। अहिलेको प्रेम कस्तो छ भनेदेखि जस्तो तिम्रो कपाल क्या राम्रो छ, so I love you, right होइन। अब कपाल झर्या दिन I hate you, त्यहाँ के हो कन्डिसन भयो नि त, तिम्रो कपाल क्या राम्रो छ, सो I love you, कपाल छैन हेट you, simple theory छ होइन। तिम्रो आँखा क्या दामी छ, सो I love you, आँखा ड्यामेज होस् I hate you, right. भने यो कन्डिसन, यो चाहिँ कन्डिसनल लभ हो। अब ट्रु लभ के हो? अनकन्डिसनल लभ नै ट्रु लभ हो, डिभाइन लभ हो, दिव्य प्रेम, त्यसलाई भन्छ डिभाइन लभ, जहाँ कन्डिसन नै छैन होइन। अब यो तिनवटाले मात्रै गर्छन्।
माता पिता र गुरु बाहेक यो संसारमा रियल प्रेम कसैले पनि गर्दैन, यहाँ लेखेर राखेको हुन्छ, राइट? अब यसमा पनि मेरो व्यक्तिगत विचार हो, एकछिनको लागि गुरुलाई र बाबालाई पनि साइड लागिदिए हुन्छ। साँच्चीकै अनकन्डिसनल लभ गर्ने भने तपाईँको आमा मात्रै हो,
जस्तो आमालाई कसरी बयान गर्नुहुन्छ?
होइन? आमालाई त बयान गर्नै सकिँदैन नि, आमा त एउटा भावनाको मूर्ति हो नि त, आमालाई त कसरी बयान गर्नु नि, निस्वार्थ प्रेम हो नि त आमा भनेको त, होइन? होइन त? जस्तो मैले एकदम यो फेरि अनर्थ नलागोस्, ड्याडीको मैले लाली गुराँस मन पराउँछु भनेको अर्थ पारिजातलाई हेर गर्छु भने त होइन, आमाको बाबाको आफ्नै ठाउँ छ। जस्तो आमासँग त 9-9 महिना कनेक्सन छ नि त, बाबासँग के छ? म पनि बाबै हो, होइन? भनेको मान्छे भनेको मतलब के भनेदेखि अब अहिले सबै यो अहिले प्रेमको नाउँमा मान्छे लस्टमा फसिरहेको छ कि। अहिलेको डेटमा येलो भी लभ होइन कि, अहिले के छ, एलयुएसटी लस्ट छ। लभ र लस्ट त छुट्याउन सक्नु पऱ्यो नि त। सबै मान्छे लस्टमा फसिएको छ अहिले, काम वासनामा फसिएको छ, रियल प्रेम कहाँ छ र? त्यहाँ त सबै एट्र्याक्सनमा फसिएको छ, होइन? त्यहाँ छ त त्यहाँ धोका हुन्छ हुन्छ, अनि कन्डिसन लभमा त टुट्छ, 100% ब्रेकअप हुन्छ नि। अनि अधिकांश युथहरू त्यसैमा फसिएका छन्, होइन? हो कि होइन? दिल ने कहा आँख से, दिल ने कहा आँख से, देखा करो कम, क्योंकि देखती हो तुम और तड़पते हैं हम, होइन? उस पर आँख ने कहा दिल से, दिल सोचा करो कम, क्योंकि सोचती हो तुम और रोते हैं हम। त्यसैले मैले युथहरूलाई के भन्छु भने यो धेरै हेर्ने र धेरै सोच्ने काम बन्द गर्नुहोस्। यो लभको नाममा लस्टमा नफस्नुहोस्। जब तपाईँ लस्टमा फस्नुहुन्छ तपाईँ ध्वस्त हुनुहुन्छ।
दाइ, हामी कार्यक्रमको पनि अन्तिम अन्तिममा आइसकेका छौँ होइन? जस्तो अन्तिममा त्यस्तो केही सन्देशहरू दिनुपर्ने छ दाइ, कस्तो छ हजुरको छुट्टै त्यस्तो आश्रमहरू टाइप अथवा केही छ हजुरसँग सिक्न चाहने त्यस्तो केही भयो भने?
मेरो जस्तो अहिले पञ्चशील साधना भनेर चाहिँ नि तारकेश्वर नगरपालिकाले चाहिँ नि आफ्नै पहलमा चाहिँ बनाउँदैछ, त्यहाँ आश्रम टाइपको एउटा योगको हलहरू बनाउँदैछौँ।
हजुर।
अनिखेरि आर्ट अफ लिभिङको भइहाल्यो, त्यसपछि बाहेक लमजुङमा छुट्टै आश्रमहरू छ, त्यहाँ आएर ध्यान गर्न सक्नुहुन्छ हजुरहरूले पनि।
ए हजुर।
पञ्चशील साधनामा अहिले म अलिक नजिक पञ्चशील साधनासँग अलिकति होमवर्क गरिरहेको छु। आर्ट अफ लिभिङमा अलिकति कम टाइम दिइरहेको छु अहिले, किन यतापट्टि पनि एउटा काम पनि सिद्ध्याउनु पऱ्यो भनेर, त्यसैले चलिराखेको छ यसरी नै। अब मेरो सन्देश केही छैन, अहिलेको लागि धेरै सोच्नु परेन, स्वास्थ्य जोगाउनुहोस्, होइन? स्वास्थ्य जोगिन साथ धेरै कुरा जोगिन्छ। स्वास्थ्य जोगाउनुपट्टि लाग्दाखेरि तपाईँ धेरै अनुशासनमा बस्नुहुन्छ नि त, होइन? अनि खानपिन सुधार्नु, खानपिन जबसम्म सुधार्नु हुनेवाला केही पनि छैन, होइन? अहिलेको त यसमाथि त खानै यस्तो छ, त्यसमाथि पनि जे पाए त्यही खायो भने त के हालत होला, होइन? खानाको बारेमा एउटा राम्रो स्टोरी छ, सेयर गरौँ, यो सबै काम पनि लाग्छ। यो एउटा के छ, के हुन्छ भनेदेखि एउटा राजा हुन्छ, राजाले चाहिँ त्यहाँको उसको देशको सन्तहरूलाई चाहिँ खाना खान बोलाउनुहुन्छ कि, दरबारमा बोलाउनुहुन्छ, सबैलाई बोलाउनुहुन्छ खाना खानलाई। अनि खाना खाइसकेपछि के हुन्छ भनेदेखि त्यहाँ राजाको तिजोरीमा रहेको हिरा गायब हुन्छ, हिरा हराउँछ, होइन? अनि सबैतिर खोज्छ, हिरा फेला पार्दैन। सबै अब राजाले त अब देशभरि हिरा खोज्न लगाउनुहुन्छ, कहीँ फेला पर्दैन। अनि त्यतिकैमा एक 7 दिन 10 दिनपछि एकजना सन्त आएर चाहिँ नि त्यो खाना के अरे त्यो हिरा चाहिँ लगेर दिनुहुन्छ कि तपाईँको हिरा मैले लगेको थिएँ, होइन, आज म फिर्ता गर्दैछु भन्नुहुन्छ सन्तले। अनि वा तिन छक पर्नुहुन्छ, यस्तो ठुलो सन्तले हिरा कसरी चोर्न सक्नुभयो, तिन सक पर्नुहुन्छ, होइन? अनि हजुर यस्तो सन्त मान्छेले यस्तो कसरी चोर्न सक्नुभयो भन्छ कि भन्नुहुन्छ राजाले। अनि उहाँले भन्नुहुन्छ, तिमीले मलाई जुन खाना दिएको थियौ नि त्यो तिमीले चोरेर लिएर आएको खाना रहेछ, ठगेर लिएर आएको खाना रहेछ। अनि त्यो मैले खाइसकेपछि मेरो मनमा पनि त्यस्तै त्यस्तै प्रभाव पर्यो, मलाई चोरौँ चोरौँ लागेर मैले चोरेँ भन्नुहुन्छ कि। ल हेर्नुहोस्, खानामा खाना कति प्रभाव पर्दो रहेछ मन र विचारमा। मैले बच्चाहरूलाई भन्ने गरेको छु, तपाईँ एक पिस स्याउ खाएर पढ्नु, एक पिस समोसा खाएर पढ्नु, पढाइमा त्यो कन्सन्ट्रेसनमा धेरै फरक पर्छ। चाउचाउ खाएर पढ्नु, फलफुल खाएर पढ्नु धेरै फरक पर्छ कन्सन्ट्रेसनमा। त्यसै खानाको बारेमा पछि पनि चर्चा गरौँला, खानाको धेरै महत्त्व छ, होइन? अब त्यसको बारेमा छुट्टै चर्चा गरौँला कुनै दिन। अब एकदमै मैले भन्ने चाहिँ 24 घन्टामा आफ्नो डेली लाइफमा चाहिँ नि नराम्रो बानी छोडेर राम्रो बानी चाहिँ डेभलप गर्नु पऱ्यो, होइन, त्यति हो।
हस्, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद गुरुदेव।
हस्
अर्को पटक फेरि हामी अर्को विषयमा तपाईँसँग हामी कुराकानीमा फेरि जोडिनेछौँ।
हस् हस्, एकदम धन्यवाद हजुरले मलाई सम्झिनु भयो। Thank you so much.
हस्, thank you. आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्य संवादको आजको अङ्कमा आदरणीय गुरुदेव जोसँग अथाह ज्ञान छ, त्यति मात्र नभएर हामी कार्यक्रमको अवधिभर पनि पुरा त्यो अलिकति बोरिङ भन्ने फिल चाहिँ मलाई चाहिँ भएन, एकदमै रमाइलो पनि भयो र यो कार्यक्रमले तपाईँहरूलाई पनि केही न केही सन्देश पक्कै दिनेछ भन्दै आदरणीय कञ्चन घिमिरे गुरुदेवप्रति एकदमै हामी हार्दिक आभार प्रकट व्यक्त गर्दछौँ। तपाईँले यो कार्यक्रम युट्युबमा गएर अनिता थापा मगर पोडकास्ट सर्च गरेर पनि हेर्न सुन्न पाउनुहुनेछ। यो जानकारीसँगै कार्यक्रम सत्य संवादको अर्को अङ्कमा फेरि भेट हुने नै छ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार, शुभ रहोस्।